दर्शकवृन्द नमस्कार। साझा टेलिभिजन एचडीबाट प्रसारण हुने कार्यक्रम जनतासँग जनप्रतिनिधि कार्यक्रममा म कार्यक्रम प्रस्तोता भुवन जोशी स्वागत गर्दछु। यति बेला बजेटको माहौल छ र देशव्यापी रूपमा असार मसान्त चल्दैछ र यसले गर्दाखेरि धेरैजसो ठाउँहरूमा विकास निर्माणका कार्यहरू अन्तिम चरणमा पुगेका या पनि थप गर्ने प्रक्रियामा अगाडि बढेका छन् र जनताहरूले चाहिँ धेरै आलोचना गर्ने भनेको असार मसान्तमै काम हुने गर्छ, जसले गर्दा पानीले अथवा अन्य कुनै कारणले गर्दाखेरि विकास हुन सकेन अथवा काम सम्पन्न हुन सकेन भन्ने कुरा पनि आएको छ। यी प्रक्रियाहरू हुँदै गर्दाखेरि जनतासँग जनप्रतिनिधि कार्यक्रम जुन हामीले सैना महिना 4मा रहेका जनताहरूसित प्रश्न लिएका छौँ र त्यो प्रश्नको जवाबदेहीका रूपमा त्यो प्रश्नलाई समाधानतिर लानको लागि नगर प्रमुख चित्तबहादुर कार्कीलाई चाहिँ हामीले यहाँ स्वागत गरेका छौँ। र त्यो भन्नुभन्दा पहिला भर्खरै सैना महिनामा तपाईँको बजेट आएको छ, 78-79को जुन यो बजेट आएको छ, यो बजेटले कोभिडको बिचमा चाहिँ पहिलाको भन्दा बजेट चाहिँ बढेको छ र कोरोनाको बिचमा चाहिँ यो आय जति जम्मा हुनपर्ने अथवा चाहिँ यो नगरपालिकामा जनताले कर चाहिँ त्यो मात्रामा तिरेको अवस्था छैन, सबै चाहिँ अलिक पीडित छन् भन्ने कुरा जुन आएको छ, त्यो बिचमा चाहिँ जसरी यो बजेट चाहिँ बढेर आएको छ र 5 वर्ष कार्यकालमा जुन नगर प्रमुख चित्तबहादुर कार्कीद्वारा जुन प्रस्तुत गरिएको छ वा उहाँको अध्यक्षतामा जुन सम्पन्न भएको छ, त्यसले साँच्चै सैना महिनालाई उहाँको कार्यान्वयन यो अन्तिम कार्यकालको अन्तिम कार्यान्वयन पक्ष पनि हो यो बजेटको, किनकि अर्को बजेटमा चाहिँ उहाँले निकाल्ने हो तर कार्यान्वयन पक्षको लागि नयाँ चुनाव आउँछ, जो मेयर भएर आउनुहुन्छ उहाँले त्यो कार्यान्वयन गर्नुहुन्छ। त्यो साँच्चै जनतासित जोडिएको सरकारको छ र पहिलाको भन्दा अहिलेको फरक छ कि छैन, के कारणले फरक छ भन्ने विषयमा पहिला हामी त्यो विषयमा यसको कार्यक्रम सुरुवात गर्छौँ। मेयर साहब, तपाईँलाई स्वागत छ।
धन्यवाद।
फरक पहिलाको र अहिलेकोमा के छ बजेटमा?
बजेट निर्माणमा गएका आवाहरूको तुलनामा चालु आवा 78-79 मा हामीले बजेट निर्माण गर्दा अहिलेसम्म बजेट निर्माण प्रक्रियाबाट प्राप्त अनुभव र नगरवासी दाजुभाइ दिदीबहिनीहरूको सल्लाह सुझाव, त्यसपछि बजेट निर्माणका जुन प्रतिपादित सिद्धान्तहरू छन् त्यो सबैलाई विचार गरिकन अहिलेको बजेट हामीले ल्याएका छौँ। र यो वर्षको बजेटमा सुखद कुरा के छ भने हाम्रो चालु खर्चभन्दा पुँजीगत खर्च हाम्रो बढी छ। चालु खर्च 51 करोड 48 लाख छ भने पुँजीगत खर्च 70 करोड 71 लाख छ। यो नगरपालिकाको इतिहासमा पहिलो पटक पुँजीगत बजेट बढी भएको हो र देशमा जति पालिकाहरूमा प्रादेशिक सङ्घीय बजेट आएको छ चालु खर्च नै बढी हुन्छ, पुँजीगत खर्च बढी, पुँजीगत खर्च बढी बनाउन सकिन्न।
यसमा आलोचना गरेर
तर हामी कहाँ बहुवर्षीय योजनाहरू कार्यान्वयनमा रहेका छन् र बहुवर्षीय योजनाहरू ठेक्कापट्टा लागेर अब 78-79देखिको साउनदेखि नै कार्यान्वयनमा जाँदैछन्। त्यसकारण बहुवर्षीय योजनामा हामीले लगाएको ठेक्कामा विनियोजित रकम पनि यसमा समावेश छ। त्यो कारणले पनि हाम्रो यो पुँजीगत खर्च बढी हुन आएको हो र यो मानेमा हाम्रो बजेट निर्माण ठिक छ, किनभने हामीले विकास निर्माण र पूर्वाधार, हरेक क्षेत्रको पूर्वाधारलाई हामीले बढी पैसा छुट्याएका छौँ भने कार्यालय सञ्चालन, कार्यक्रम, प्रशासनिक खर्च लगायतका जति चालु खर्च, सामाजिक सुरक्षा भत्ता, यसमा हाम्रो बजेट पुँजीगतको तुलनामा कम छ। यो बजेटको महत्त्वपूर्ण विशेषता र धेरै राम्रो कुरा हो। त्यसै गरी हामीले यस आर्थिक वर्षमा स्वास्थ्य क्षेत्रलाई सबलीकरण गर्ने कुरालाई प्राथमिकतामा राखेका छौँ र त्यसमा हाम्रो 15 शय्याको विशेषज्ञ सहितको सुविधा सम्पन्न अस्पताल बहुवर्षीय ठेक्का प्रक्रियाद्वारा निर्माण गर्ने कुरा समावेश छ भने सहरी स्वास्थ्य केन्द्र, आधारभूत स्वास्थ्य चौकीहरूलाई स्तर उन्नत गर्ने, त्यहाँबाट हुँदै आएको सेवालाई प्रभावकारी बनाउने कुरादेखि लिएर सुत्केरी पोषण, हेलो आमा, ज्येष्ठ नागरिक संरक्षण, उहाँहरूको औषधि उपचार, फलोअप जस्ता धेरै कुराहरू यसमा समावेश गरिएको छ। शिक्षातर्फ हामीले तुलनात्मक रूपमा हामीले बढी बजेट विनियोजन गरेका छौँ। कुल बजेटको लगभग 20% रकम हामीले शिक्षामा विनियोजन गरेका छौँ। यो पनि अत्यन्त सकारात्मक कुरा हो।
यो यसमा मैले रोकेँ, जस्तो यो स्थानीय तहले छुट्याएको, केन्द्रले र प्रादेशिकले छुट्याएको सबैको जोडेर हो कि स्थानीयले फरक त्यस्तो के छ?
नै यो हाम्रो बजेटमा हाम्रो मात्रै बजेट त अरब पुग्ने कुरा भएन, यसमा सशर्त बजेटहरू पनि यो वर्ष कार्यान्वयन हुने जस्ता सशर्त बजेटहरू छन्, कार्यक्रमका रूपमा योजना तोकिएर आएका तिनी बजेटहरू पनि यसमा समावेश हुन्छ।
जस्तो यसमा धेरै जसो आलोचनाको पाटो के रहन्थ्यो भन्दा चालु खर्च बढी गराइयो, जसले गर्दा आफूले खाने या कार्यकर्तालाई पाल्ने अथवा कर्मचारीलाई पाल्ने भन्ने भ्रमण खर्च बढी गर्ने भन्ने खालको थियो, त्यसलाई चाहिँ तोड्नु भएको छ।
हो।
यसले चाहिँ कर्मचारी तन्त्र यो जुन तपाईँ यो तालिमदेखि भ्रमणहरू छ नि, यो पहिला परम्परा अनुसार चल्दै आएका ती रोकिने हुन्, के हो खास, केमा कटौती हुँदैछ अहिले?
कर्मचारीहरूलाई प्रोत्साहन गर्ने कुरामा पनि सैनामैना नगरपालिका चुकेको छैन। हाम्रो बजेटको एकदम महत्त्वपूर्ण विशेषतामा के छ भने स्थायी कर्मचारी र करार कर्मचारीमा ले पाउने सेवा सुविधा र पारिश्रमिकमा फरक छ, विभेद छ। र एउटा करारको कर्मचारीले दोस्रो दर्जाको कर्मचारीको अनुभूति गरेर काम गर्नु परेको अवस्थामा करारका कर्मचारीहरूको पनि मनोबल उच्च बनाउनको लागि हामीले यस वर्षदेखि सामाजिक सुरक्षा कोषमा करारका कर्मचारीलाई आबद्ध गर्ने, प्रत्येक महिना उहाँहरूले पाउने तलबको 20% रकम सामाजिक सुरक्षा कोषमा जम्मा गरिदिने र त्यसमा 11% उहाँहरूले जम्मा गर्नुहुन्छ। को बिमा समेत गरिकन उहाँहरूको 31% रकम सामाजिक सुरक्षा कोषमा जम्मा हुन जान्छ। यसले गर्दा उहाँहरूलाई एउटा गौरव अनुभूति पनि भएको छ र नगरपालिकाले हामीलाई राम्रो सेवा सुविधा दिएको छ। हामीले नगरपालिकालाई मा केही गरेर देखाउनुपर्छ, आफ्नो तर्फबाट राम्रो पर्फर्मेन्स हामीले दिनुपर्छ भन्ने भित्रैदेखि एउटा नगरपालिका नगरवासीप्रति कर्मचारीले जिम्मेवारी बोध गरेको अवस्था छ यो। यस कारणले यो हामीले यो चालु खर्च कम हुँदा पनि हामीले फेरि करारका कर्मचारीलाई सम्बोधन पनि गरेका छौँ। हिजो स्थानीय तहमा विभेदमा परेका कर्मचारी समायोजन हुँदाखेरिमा कर्मचारी समायोजन ऐनले सङ्घ अन्तर्गत रहेका कर्मचारी स्थानीय तह र प्रादेशिक सरकारमा आउँदाखेरि उहाँहरूको एक तह बढुवा गरेर पठायो, ग्रेड थप वृद्धि गरेर पठायो। तर धेरै लामो समयदेखि जिल्ला विकास समिति, नगरपालिका, गाविसमा काम गरेर आएका अनुभवी, दक्ष, योग्य जो कर्मचारी हुनुहुन्थ्यो पुराना परिपक्व, उहाँहरूलाई कुनै किसिमको बढुवा पनि गरिएन र उहाँहरूको स्तर वृद्धिको त कुरै छोडौँ, ग्रेड वृद्धि पनि गरिएन। त्यसो भएर एउटा सङ्घबाट समायोजन भएर आउने र स्थानीय तहमा काम गरिरहेका, स्थानीय निकायमा हिजो काम गरिरहेका कर्मचारीहरू स्थानीय तहमा आउँदाखेरि विभेदमा परेको, आफ्नो कुराको सुनवाई नभएको एउटा हीनता बोधबाट उहाँहरूले काम गरिरहेको अवस्था थियो। त्यस कारण हामीले कर्मचारी व्यवस्थापन ऐन निर्माण गरिकन उहाँहरूको पनि हामी सम्बोधन गरेका छौँ, उहाँहरूको बढुवा पनि गरेका छौँ, ग्रेड वृद्धि पनि गरेका छौँ। र तल्लो तहका कर्मचारीहरू जुन कार्यालय सहयोगी र अलि निम्न दर्जाको पदमा काम गर्नुहुन्छ, उहाँहरूको तलब एउटा आधारभूत स्केलभन्दा पनि तलको तहमा उहाँहरूले काम गरिरहनु भएको थियो। त्यस कारण उहाँहरू सबैलाई करारमा नियुक्ति दिने र नेपाल सरकारले तोकेको जुन बेसिक तलब स्केल छ त्यो पुरै बेसिक तलब स्केल उहाँहरूलाई खुवाउने, उहाँहरूको सामाजिक सुरक्षा कोषमा पनि आबद्ध गर्ने। यसो गर्दा लगभग 20% भन्दा बढी सङ्घीय सरकारले वृद्धि गरेको तलब बाहेक कर्मचारीले हामीले थप सम्बोधन पनि गरेका छौँ। एउटा गौरव अनुभूति गरिकन मेरो नगरपालिका, सैनामैना नगरपालिका एउटा समृद्ध बनाउने अभियानमा मेरो तर्फबाट आफ्नो ज्ञान, सिप, योग्यता, क्षमता, दक्षताले भ्याएसम्म म आफूले काम गरेर देखाउँछु भन्ने खालको एउटा भित्रैदेखि इच्छा शक्ति पलाउने गरी हामीले वातावरण निर्माण गरेका छौँ। यी सब गर्दा पनि हाम्रो चालु खर्च कम छ। हामीले कार्यक्रममा अचाक्ली खर्च गरेका छैनौँ र हामीले बजेटलाई वितरणमुखी हुनबाट जोगाएका छौँ। वितरणमुखी बजेटले नेपालमा नतिजा दिएन। कहिले वितरण हुन्छ र त्यो खाउँला भनेर पर्खिने मात्रै जनतालाई सिकायो। जनतालाई त्यसले एउटा ऊर्जाशील, उत्पादनशील, पौरखी, मेहनती, एउटा चिन्तनशील सृजनात्मक ढङ्गले चिन्तन गर्ने र आफूलाई सृजनात्मक रूपले अगाडि बढाउने कुरामा अलिकति आलस्यपन सिर्जना गर्यो। त्यहाँ वितरणमुखी बजेट हाम्रा जस्ता मुलुकमा दुर्भाग्यपूर्ण हो। हामीले अहिलेको बजेटलाई वितरणमुखी हुनबाट पनि जोगाएका छौँ र त्यसो भन्दै गर्दा किसानहरूलाई दिइने अपाङ्ग लगायतको जुन क्षेत्र छ, बालबालिका क्षेत्रलाई दिइने यो कार्यक्रमका रूपमा दिइने कुनै पनि कार्यक्रममा फेरि हामी कटौती पनि गरेका छैनौँ। यो हिसाबले अहिले यस आबाको बजेट अहिलेसम्मका हाम्रा अनुभव ज्ञान सिपको एउटा परिष्कृत रूपमा आएको मैले ठानेको छु।
जस्तो यसमा एउटा कुरा आइरहेको छ, मैले यो यसमा प्रसङ्ग जोडिहालेँ बजेटको कुरामा, ल्यापटप दिने शिक्षकलाई भन्ने कुराहरू धेरै कुराहरू आएको छ, यो प्रक्रिया के छ यसको?
हो, विद्यालयलाई IT मैत्री बनाउनु आजको युगमा प्रविधिको प्रयोग गरिकन गुणस्तरीय शिक्षा प्रदान गर्नु एउटा महत्त्वपूर्ण कुरा हो। त्यसकारण हामीले शिक्षा क्षेत्रमा हाम्रो नारा नै के छ भने प्रविधिमा आधारित गुणस्तरीय शिक्षा सैनामैना नगरपालिकाको प्रतिबद्धता। हाम्रो नगरपालिका नै प्रविधिमा आधारित गुणस्तरीय शिक्षाप्रति प्रतिबद्ध छ। त्यो स्लोगनका साथ हामीले काम गरेका छौँ र समग्रतामा त्यो स्लोगनलाई नै, त्यसले लिएको नीतिलाई नै परिपूर्ति गर्नको लागि हामी एक शिक्षक एक ल्यापटप कार्यक्रम ल्याएका छौँ। यसमा फेरि अन्यथा बुझाइ पनि हुनसक्छ। यो शिक्षक साथीहरूको लागत सहभागितामा आधारित कार्यक्रम हो। यसमा कम्तीमा 25% सम्बन्धित शिक्षकको लागत सहभागिता पनि हुनेछ र शिक्षकले आफू जागिरमा रहँदासम्म त्यसलाई एउटा निजी ल्यापटपको रूपमा पनि उहाँले प्रयोग गर्न पाउनुहुनेछ। घरमा लैजाने, प्रयोग गर्ने, घरमै पाठ्ययोजना बनाउने, यस हिसाबले हामीले शिक्षकलाई पूर्णतया IT मैत्री, सूचना प्रविधि मैत्री बनाउन खोजेका छौँ। र अहिले विद्यार्थीहरूलाई एउटा आजको विश्वमा जुनसुकै तथ्य, जुनसुकै सूचना, जुनसुकै विषयवस्तुहरू हामी सूचना प्रविधिको माध्यमबाट तत्कालै कक्षा कोठामा प्राप्त गर्न सक्छौँ। त्यस कारणले यस्तो सुविधा सम्पन्न भव्य युगमा त्यो प्रविधिको भरपुर हामीले प्रयोग गरेर विद्यार्थीलाई ज्ञान र सिप किन नदिने? त्यसको लागि त शैक्षिक जनशक्तिलाई त हामीले त एउटा प्रशिक्षित गर्न पर्यो, उहाँहरूलाई त्यसमा पारङ्गत बनाउन जरुरी छ। त्यसकारण हामीले यो कार्यक्रम ल्याएको हो। हामीले यसअघि पनि आइसिटीमा प्रशस्त बजेट लगानी गरेका छौँ, जसको कारणले सबै विद्यालयमा IT lab छ। अब विद्यार्थीहरूलाई त IT lab पुग्ने गरी छ, तर शिक्षकलाई घरमा बसेको बेलामा पनि उहाँले पाठ्ययोजना निर्माण गर्नु पर्यो, उहाँको लेजर पिरियडमा पनि गर्नु पर्यो। त्यस कारणले उहाँलाई एउटा ब्रान्डेड राम्रो खालको सूचना प्रविधि उपकरण उहाँसँग हुन सक्यो भने यसले शिक्षकको कामलाई एकदम सजिलो पनि बनाउँछ, प्रविधिलाई थप सिक्नलाई यसले हौसला पनि प्रदान गर्छ र उहाँले आफूसँग भएको ज्ञान सिपमा विश्वभरिका हरेक विषयका महत्त्वपूर्ण जानकारीहरू हासिल गरेर आफ्नो पाठ्ययोजनालाई एउटा उन्नत पाठ्ययोजना को रूपमा तयार गरिकन विद्यार्थीलाई दिन सक्नुहुन्छ। एकदम सरल ढङ्गले यो शैक्षिक सामग्रीको श्रव्य दृश्य सामग्रीको माध्यमबाट विद्यार्थीले सजिलै जुनसुकै विषयवस्तुलाई पनि सिक्न सहज होस् भन्ने हिसाबले हामीले यो कार्यक्रम ल्याएको हो। आजको बालबालिका नै हाम्रो देशको, हाम्रो राष्ट्रको, समाजको भविष्य हो। त्यसकारण यदि मानव समाजलाई सुसंस्कृत उन्नत बनाउन छ भने आजको बालबच्चालाई राम्रो शिक्षा दीक्षा र संस्कार दिन आवश्यक छ। त्यसमा हामीले जोड गर्नको लागि यो कार्यक्रम ल्याएका हौँ।
दर्शकमा यति बेला हामी साझा टेलिभिजनमा जनतासँग जनप्रतिनिधि कार्यक्रममा रहेका छौँ भने हामीसित सैनामैना 4 मा रहेका जनताहरूको प्रत्यक्ष घरमा दैलोमा पुगेर उहाँहरूका समस्या, गुनासा र नगर प्रमुखप्रति रहेको या वडा अध्यक्षप्रति या जनप्रतिनिधि या राजनीतिक दलप्रति रहेका ती भावनाहरूलाई, ती प्रश्नहरूलाई हामीले प्रश्न सोध्ने, भिडियोमा क्याप्चर गर्ने र यस स्टुडियोमा प्रत्यक्ष रूपमा नगर प्रमुख अथवा वडा अध्यक्ष सम्बन्धित व्यक्तिलाई चाहिँ लिएर आएर उहाँसित त्यो प्रश्नको जवाब लिने प्रयास गरेका छौँ। यति बेला हामी प्रश्नतिर लाग्छौँ।
नमस्कार, मेरो नाम बसन्त अर्याल, सिसौडाँडा शान्तिटोल विकास संस्थाको सचिव।
अहिले विशेष गरेर यो कोभिड-19 ले गर्दा धेरै हाम्रो आमा बुवा सम्पूर्णहरूलाई दुःख परेको छ। यसको लागि नगरपालिकाले पहल गरिदिएर खोप ल्याइदिएर सम्पूर्णले खोप लगाउन पाए अझै राम्रो हुने थियो। र हाम्रो समुदायमा विभिन्न विपन्न परिवारहरू पनि भएको हुनाले उहाँहरूको लागि अहिले लकडाउन भएको पनि 1.5 महिना भइसकेको छ र राहतको प्याकेज पनि ल्याइदिएको भए सम्पूर्ण आमा बुवाहरू सम्पूर्णलाई राहत मिल्ने थियो। यही आग्रह गर्न चाहन्छु मैले।
मेरो नाम सानु शर्मा गौतम, राधाकृष्ण टोलको अध्यक्ष, यही सैनामैना यही चारकै हो। तत्कालै अब हामीलाई के आवश्यक छ भन्नुहुन्छ भने हामीलाई अब खोपहरू चाहियो। अब यो अब नगरबाट हुन्छ कि वार्डबाट हुन्छ कि प्रदेशबाट कसरी हुन्छ, हाम्रो सबभन्दा सुविधा खोप पनि चाहियो। हामीलाई अब भ्याक्सिनहरू त अब लाउनै पर्यो। अब राम्रो छन् कामहरू, राम्रो भइरहेका छन्, अब आउने कामहरू पनि हुन पर्यो हाम्रा। अब यिनी अब बाटो पिच हुन पर्यो, यिनीहरू अब सफा बाटाहरू छन् तिनमा पनि हुन पर्यो, विकासका कामहरू पनि हुनै पर्यो। अब यिनीहरू।
नवीन, म पहिलो प्रश्नलाई फेरि एकचोटि नाम चाहिँ के छ हेर त। उताको साउन्ड अलिक कम गरिदिन पर्यो है, उताको सुन्ने डबल आयो कि तिम्रोपट्टिको यता सुन्ने हो कि त्यो क्या कम गरेर त्यो पहिलो प्रश्न दोहोऱ्याइदेऊ न एकचोटि। नाम के थियो?
नमस्कार, मेरो नाम बसन्त अर्याल, सिसौडाँडा शान्ति टोल विकास संस्थाको सचिव। अहिले विशेष गरेर यो कोभिड-19 ले गर्दा धेरै हाम्रो आमा बुवा सम्पूर्णहरूलाई दुःख परेको छ। यसको लागि नगरपालिकाले पहल गरिदिएर खोप ल्याइदिएर सम्पूर्णले खोप लगाउन पाए अझै राम्रो हुने थियो। र हाम्रो समुदायमा विभिन्न विपन्न परिवारहरू पनि भएको हुनाले।
अनि त्यहाँको साउन्ड ठुलो भयो के तिम्रोतिरको टिभीको यता उ गर्यो। हामीले दुईजनाको भर्खरै प्रश्न लिएका छौँ। जस्तो यो कोभिडको बिचमा रहेर सबैको चासोको सरोकार भनेको कोभिड खोपको विषयमा पहिला सुरु कोभिड चाहिँ फिर्ता भएको अवस्था थियो सबै डराएर, तर अहिले चाहिँ यो जब दोस्रो लहरले जुन व्यापकता रूपमा त्रसित बनाएको छ त्यो अवस्थामा रहेर कोभिडको खोप चाहिँ आवश्यकता छ, हामीलाई त्यो बाँच्नको लागि त्यो चाहियो भन्ने जुन प्रश्न आएको छ, के भन्नुहुन्छ?
यो अत्यन्त सान्दर्भिक प्रश्न हो र यो प्रश्न उहाँ रत्न ताराजीले, सोमी शर्मा गौतमजीले मात्रै नभएर यो सबै नेपालीको प्रश्न हो। र सङ्घीय सरकारले खोप विदेशमा जुन जुन मुलुकमा खोप उत्पादन भएको छ विश्वभरिका सबै मुलुकहरूबाट केही न केही सङ्ख्यामा नेपालमा खोप ल्याउने प्रयास भएको छ र सङ्घीय सरकारले त्यसको लागि 24 अरबभन्दा बढी छुट्याएको पनि छ र छिटोभन्दा छिटो खोप ल्याउने प्रयास सरकारले गरिरहेको छ। सरकारी तौरबाट पनि खोप झिकाउने र निजी क्षेत्र मार्फत पनि खोप झिकाउने दुवै पहल सङ्घीय सरकारले गरेको र सङ्क्रामक रोग नियन्त्रण सम्बन्धी अधिकार जो जुन जिम्मेवारी छ त्यो सङ्घीय सरकारको एकल अधिकारभित्र पनि रहेको उहाँले सङ्घीय सरकारले खोप अब केही समयभित्र आइपुग्नेछ। अहिले देशभित्र पहिला आइपुगेको उपलब्ध खोपहरू लगाउने क्रम भइरहेकै छ, यद्यपि त्यो सानो सङ्ख्यामा छ। खोप आउनेछ र खोप क्रमशः हामी प्राथमिकताका आधारमा खोप लगाउँदै जानेछौँ र खोप लगाउने कुरामा कुनै किसिमको पक्षपात भेदभाव गरिने छैन। त्यो कुरामा म विशेष रूपमा सजग र सतर्क रहेको छु। सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूलाई खोप उपलब्ध हुन साथ हामीले निष्पक्षतापूर्वक खोप लगाउने कामलाई अगाडि बढाउनेछौँ। जहाँसम्म सडक पिचको कुरा गर्नुभएको छ, मूल सडक मात्रै बनाएर भएन, शाखा सडक पनि पिच गर्न पर्यो भन्ने सोमी शर्मा गौतमजीको भनाइ हो जस्तो मलाई लाग्छ। अहिले हामी निम्न स्रोत साधन भएको नगरपालिकाले हामीले मूल सडकहरूलाई पहिलो प्राथमिकतामा राखेर निर्माण गरिरहेका छौँ। नगरपालिकाभित्र 53 किलोमिटर लामो हामी चक्रपथ निर्माण गरिरहेका छौँ। चक्रपथको निर्माणको काम धमाधम अगाडि बढिरहेको पनि छ। 54 करोडका पुलहरू ठेक्का लागिसकेका छन् र निर्माण आरम्भ भइसकेको छ। हामी हाम्रा स्रोत साधनले भ्याएसम्म वडामा गएको सिलिङबाट शाखा सडकहरू स्तर उन्नत गर्ने र कालोपत्रे गर्ने कामहरू भइरहेकै छन्।
नगर स्तरीय र प्रादेशिक सङ्घीय योजनाहरू ल्याएर अगाडि बढाएर हामी यो हरेक वडाका मूल सडकहरूलाई निर्माण गर्ने काम द्रुत गतिमा अगाडि बढाइरहेकै छौँ। सबै दाजुभाइ दिदीबहिनीहरूले हाम्रो नगरपालिका कम राजस्व सङ्कलन हुने, आन्तरिक स्रोत कमजोर भएको नगरपालिका भएको हुनाले हामीले सोचे जति, चाहे जति, जति काम गर्नुपर्ने छ त्यो एकैचोटि गर्न सक्ने अवस्थामा हामी छैनौँ। यो कुरालाई पनि उहाँहरूले राम्रोसँग बुझ्नुहुन्छ। तर हामी यी सबै गर्नुपर्ने जनताका दैनन्दिन सरोकारका पूर्वाधार विकासका कामहरूलाई हामीले प्राथमिकता साथ अगाडि बढाएका छौँ। अहिले निर्माण सुरु भएका सम्पन्न हुनेछन् र बाँकी निर्माण गर्नेहरूको फेरि त्यसपछि पालो अवश्य आउनेछ, निर्माण हुँदै जानेछन्। जति ढिलो यो पूर्वाधार विकासका कामहरू भइरहेका छन् त्यति राम्रो पनि भइरहेका छन्। त्यसकारण हामी यो विकास पूर्वाधारको काम गर्दाखेरिमा भोलिका दिनमा त्यसलाई फेरि दोहोऱ्याउनु पर्ने, छिट्टै बनाउनु पर्ने पूर्वाधार विकासमा हामी विश्वास गर्दैनौँ। त्यसकारण हामी नगरपालिकाभित्र बन्ने सडकहरू अस्फाल्ट कङ्क्रिट प्रविधिमा आधारित त्यो प्रविधिबाट हामी सडक निर्माण गरिरहेका छौँ। त्यसकारण पनि त्यसमा अलिकति त्यो खर्चिलो पनि पर्दछ र महँगो पर्ने भएको हुनाले त्यो हामीलाई प्राप्त हुने बजेटबाट धेरै ठुलो परिमाणमा गर्न सकिन्न। र भर्खरै हामी अब जिम्मेवारीमा आएर 4 वर्ष पुरा गरेका छौँ। त यो बिचमा अब हामी कहाँ स्तर उन्नत सडकभन्दा कालोपत्रे सडकको सङ्ख्या धेरै भइसकेको छ। हिजो कालोपत्रे सङ्ख्या 3-4 किलोमिटर र सबै स्तर उन्नत धुले सडकहरू थिए। हामी सबैलाई स्तर उन्नत गऱ्यौँ। त्यसमा पनि ठुलो खर्च, हाम्रो पैसा रकम खर्च भएको छ। अहिलेको अवस्थामा हामी स्तर उन्नत भएका सडकहरू कालोपत्रे गरिरहेका छौँ।
जस्तो अहिले यो समग्रमा जस्तो खोप अभियान यो कहिलेसम्म लाउँछ सरकारले? यो स्थानीय तहले कुनै कुनै ठाउँमा त स्थानीय तहले नै पहल गरेको अवस्था पनि छ, त्यो खालको अभ्यास पनि देखियो।
स्थानीय तहले जति पहल गरे पनि निजी क्षेत्रले खोप ल्यायो भने स्थानीय तहले खोप आफूले खरिद गरेर पनि लगाउन सक्ला। अहिले निजी क्षेत्रले खोप ल्याउन सकेको अवस्था पनि छैन। खोप सरकारले G2G प्रणालीबाट खोप मगाउने प्रयास, सरकारी प्रयास भइरहेको छ। खोप प्राप्त भएपछि सबै पालिकाहरूले पाउनेछन् र प्राथमिकताका आधारमा लगाउँदै जानुपर्नेछ। एक वर्षभित्रमा सबै नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई खोप लगाइसक्ने लक्ष्य तिनै तहका सरकारले लिएका छन्।
जस्तो पहुँचको आधारमा जस्तो कि खोपहरू आयो मानव केन्द्रले या दिएको प्रदेशले दिएको छ भने यो पहुँचको आधारमा अलिक बढी हामीले ल्याउन सक्ने खालको त्यस्तो खालको के रहन्छ?
खोप पहुँचको आधारमा आउँदैन, खोप पहुँचको आधारमा लगाउन पनि पाइँदैन। यो दुईटा नीति कडाइका साथ अहिले लागू गरिएको छ। अब पहुँच पुर्याएर खोप लैजाने लगाउने त्यो गर्न नेपालमा सम्भव छैन।
धन्यवाद। फेरि हामीले अर्को प्रश्न चाहिँ लिन्छौँ हामीले।
नमस्कार, मेरो नाम कोशराज बस्नेत। म सैनामैना नगरपालिका वडा नम्बर 4 मिलन ज्योति लहरे पिपल टोल विकास संस्थामा बसोबास गर्दछु र म हाल सैनामैना नगरपालिका वडा नम्बर 4 मा रहेको आदर्श युवा क्लबको अध्यक्ष पनि रहेको छु। र विशेष गरी हामी 2077 सालमा सैनामैना नगरपालिकामा दर्ता गरेर आदर्श युवा क्लब हामीले सञ्चालन गरेका छौँ। त्यसमा करिब 70 जना युवाहरू चाहिँ समावेश हुनुभएको छ। हामी छोटो समयमा नै युवाहरूलाई समावेश गरेर विभिन्न रचनात्मक क्रियाकलापहरू गर्न सफल भएका छौँ र जसले गर्दा आज सैनामैना नगरपालिका भित्र मात्र नभइकन बाहिर पनि देशव्यापी रूपमा हाम्रो क्लबको नाम अग्रपन्क्तिमा रहन्छ। र नगरपालिकासँग हामीले एकपटक एउटा ठुलो बृहत योजना बनाएर प्रपोजल पेस गरेका थियौँ 77मा र त्यसको सुनवाई अझै भएको छैन। अहिले मात्र हामीलाई 1.5 लाख रुपियाँ बजेट परेको छ। 1.5 लाखमा हामीले थोरै काम गरेका छौँ। अत्याधिक जनश्रमदानको गरेर हामीले त्यो काम सम्पन्न गर्दैछौँ र त्यो प्रपोजल अब कहाँनिर पुगेको छ, मेयर साहबसँग हामीले यो प्रश्न गर्दैछौँ। र यहाँनिर अझै पनि मुर्गियाको चौर बन्नको लागि, त्यो मिनी स्टेडियम बन्नको लागि केही समय लाग्ने हुँदा यो चौरलाई तत्कालै स्तरोन्नत गर्नुपर्ने अति आवश्यक देखिएको छ। यसको लागि सम्बन्धित निकायको यथाशीघ्र ध्यान आकर्षण गराउन म चाहन्छु। कोभिडको कारणले युवाहरूमा एउटा नैराश्यता भएको छ, उनीहरूले रोजगारी समेत गुमाउन पुगेका छन् र सम्बन्धित निकायबाट, नगरपालिकाबाट, वडाबाट चाहिँ युवाहरूको लागि स्वरोजगारका कार्यक्रमहरू यथाशीघ्र रूपमा चाहिँ ल्याइदिनका लागि पनि म अनुरोध गर्न चाहन्छु। युवाहरूको बिचमा जति पनि बजेट प्राप्त भएको छ र त्यो बजेटलाई सैनामैना नगरपालिकाले सन्तुलित तरिकाबाट विनियोजन गरियोस्। सधैँभरि एउटै क्लबलाई मात्रै चाहिँ आर्थिक सहयोग अधिकतम गर्ने र अन्यत्र क्लबहरू छायामा पर्ने जुन कन्डिसन छ त्यो अवस्थालाई चाहिँ अब न्यूनीकरण गर्दै जानुहुनेछ भन्ने हामी अपेक्षा पनि गरेका छौँ। किन भन्दा क्लबहरू जन्मिसकेका छन् र कुन क्लबले कसरी काम गरेको छ भन्ने कुराहरूलाई समेत तपाईँले सूक्ष्म मूल्याङ्कन गरेर सहयोग गरिदिनका लागि पनि हामी हार्दिक अपिल गर्न चाहन्छौँ।
विशेष गरेर यो क्लबको विषयमा यहाँ प्रश्नहरू आएको छ। मिसाब, जस्तो कि यो जस्तो बजेटमा कोभिडको बिचमा सबैको सरोकारको विषय, युवाहरू बेरोजगार छन्, कोभिडको बिचमा पनि छन्, आम्दानीको स्रोत छैन। यो बेला चाहिँ ल अलिक खाली हुँदाखेरि कि घर बसेर पब्जी खेल्ने अथवा सुत्ने र बाहिर निक्ल्यो लागेको दुर्व्यसनमा फस्ने सम्भावना बढी भयो। त्यसको लागि चाहिँ नगरपालिकाले या प्रदेशले चाहिँ युवाहरूलाई लक्षित गरेर खेलकुदको कार्यक्रम ल्याउन पर्यो, बजेटहरू चाहिँ समान रूपमा वितरण गर्न पर्यो भन्ने खालको आएको छ। यो तपाईँले सुन्नुभयो, के छ यसमा?
होइन, जो बेरोजगार थिए उनीहरू बेरोजगार छन्, जो रोजगार थिए उहाँहरूको रोजगारी गुमेको छैन। यो भन्नलाई अहिले कुनै विकास निर्माणका कामहरूलाई रोकिएको छैन। यसपटकको निषेधाज्ञामा विकास निर्माणका कामहरू ढिलो गतिमा भयो होलान्, तर उनीहरूलाई चल्न दिएको छ। र हाम्रो नगरपालिकामा त लगभग 100% कार्यक्रमहरूलाई हामी अगाडि बढाउने हाम्रो प्रयास छ। केही प्रादेशिक योजनाहरू सुरु हुन सकेका छैनन्। त्यस कारणले जो ज्याला र सरकारी निर्माणमा भन्दा त्योभन्दा धेरै गुणा बढी मजदुरहरू निजी निर्माणमा आबद्ध हुनुहुन्छ। कुनै पनि निजी निर्माणलाई रोकिएको छैन निषेधाज्ञामा, सबै उहाँहरू साइकलमा जाने काम गर्ने गर्नुभएको छ। त्यसै कारण जो ज्याला मजुरी गरेर खाने मजदुर हो, त्यो मजदुरले काम नपाएको अवस्था छैन, अहिले चलेको अवस्था छ। एकजना बहिनीले अघि कुरा उठाउनु भएको थियो राहतको प्याकेज, त्यसकारण राहतको हामीले काम हाम्रो काम गर्ने वातावरण बनेन, हाम्रो रोजगारी गुम्यो, त्यस कारणले हामी खाद्य सङ्कटमा पऱ्यौँ भन्ने जानकारी आएको छैन। मैले सबै वडामा नि सम्पर्क गरेको छु। केही केही मान्छेहरूले के काम देखाऊँ भनेर यसो एकाध क्विन्टल चामल बोकेर सानो सानो पोका पारेर ल गरिब बस्ती तपाईँहरू लिन आउनुहोस् भनेर यसो फोटो खिचाउने गर्ने देखिएको छ। फोटो खिचाउनको लागि राहत बाँड्ने ढोङ जुन गरिया छ यो नै दुर्भाग्यपूर्ण छ। यो आफू खुसी गर्ने प्रक्रिया दुर्भाग्यपूर्ण नै हो। यो हामीले पहिलो लकडाउनमा त्यो समस्या परेको भन्ने गुनासो माग सबै सर्वत्र सबैतिरबाट आएको थियो, त्यस कारण राहतको प्याकेजहरू बनाइएको थियो। अहिले अब जो बेरोजगार हुनुहुन्छ उहाँले त अब निषेधाज्ञाको समयमा सङ्क्रमणको बेलामा रोजगारी पाउने कुरा भएन। त्यस कारणले एक हिसाबले घरभित्रै बस्दा मोनोटोनस होला, यसो खेलकुदका कार्यक्रममा सहभागी भयो भने राम्रो पनि हुन्छ। खेलकुदका कार्यक्रममा निषेधाज्ञाका बेलामा खेलहरू सञ्चालन गर्दा भिडभाडले सङ्क्रमण झन् बढ्ने खतरा पनि हुन्छ। त्यस कारणले के विषयलाई के विषयसँग जोडेर राख्ने भन्ने कुरा पनि महत्त्वपूर्ण छ। जहाँसम्म खेलका अब भर्खरै गठन भएर आएका भर्खरै कार्यक्रमहरू अगाडि बढाउन खोजेका, हिजो गठन भए पनि एक हिसाबले निष्क्रियता भएर बसेका, अहिले अब अलि सक्रियतापूर्वक लागेका सबै क्लबहरूलाई प्रोत्साहन गरिएको छ। कोषराजीहरूको क्लबलाई पनि हामीले हाम्रो स्रोत साधनले भ्याएसम्म प्रोत्साहन सम्बोधन गरेकै छौँ। अहिले यतिखेर हाम्रो 30-35 लाख खेलकुदका क्षेत्रमा विनियोजन हुने गरेकोमा यो वर्ष 87-77 लाख रुपियाँ विनियोजन गरिएको छ, भनेको 100% भन्दा पनि बढी बढाइएको छ। खेल क्षेत्रलाई बढी फराकिलो बनाउने, धेरै पक्ष विषयहरूलाई त्यसमा समेट्ने र खेलकुद नगरस्तरीय खेलकुद विकास समिति मार्फत निष्पक्षतापूर्वक सबै क्लबहरूलाई, सबै उमेर समूहलाई खेलप्रति आकर्षित गराउने र राष्ट्रिय रूपमा मान्यता प्राप्त जति खेलहरू छन् ती खेलहरूका प्रारम्भिक अभ्यासहरूमा सबैलाई प्रतिस्पर्धा गर्ने मौका दिने हिसाबले खेलकुद समितिले काम सुरु गरेको छ। नगरपालिकामा भएका सबै खेलकुद मैदानहरू हामी एकैचोटि स्तर उन्नत गर्न सक्ने गरी हामीसँग स्रोत छैन। अहिले हामीले दुईवटा स्टेडियम निर्माणको कामलाई अगाडि बढाएका छौँ। गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट स्टेडियम र सैनामैना 4 मुर्गिया स्थित फुटबल स्टेडियमको कामलाई हामी अगाडि बढाएका छौँ। प्यारापिट बाहेकको सम्पूर्ण काम अब मङ्सिरसम्ममा सकिनेछ। त्यसपछि प्यारापिटको कामलाई पनि हामी अगाडि बढाउने प्रयासमा रहेका छौँ। वार्ड नम्बर 1 को खेलकुद मैदान स्तर उन्नत गरिएको छ, यस्तै गरी 11 को स्तर उन्नत गरिएको छ, 10 को स्तर उन्नत गरिएको छ। अरू सम्भावना भएका जति खेलकुद मैदानहरूलाई स्तर उन्नत गर्ने प्रयास नगरपालिकाले गरेको छ। सबै विषयलाई समेटेर हामीले प्रशस्त पुग्ने गरी काम गर्न सकेका हामी छैनौँ। हामी आर्थिक रूपमा हामीसित त्यति धेरै स्रोत नभएको कारणले हाम्रा प्राथमिकतामा परेका स्टेडियमहरू निर्माण अगाडि बढाउने र अरू बाँकी रहेका खेल मैदानहरूलाई स्तर उन्नत गरिकन खेल खेल्न मिल्ने गरी एउटा स्तरीय खेल मैदान बनाउने कुरा हाम्रो विषय हाम्रो प्राथमिकतामा छ र त्यही अनुसार काम भइरहेका छन्। कुनै पनि क्लब, समूह, व्यक्तिप्रति कुनै किसिमको विभेद स्थानीय सरकारले गरेको छैन, गर्दैन।
जस्तो यसमा एउटा कुरा आएको छ, जस्तो मुर्गियामा बन्दै गरेको अवस्थामा छ, यो बेला चाहिँ त्यहाँका खेलाडीहरू रेगुलर खेल्ने, दैनिकी खेल्नेहरूलाई समस्या परेको छ, गेमहरू गर्नुको लागि समस्या परेको छ। तर त्यो बन्दै गर्दाखेरि आदर्श युवा क्लबको जुन खेल मैदान छ, जुन अहिले 1.5 लाख रुपियाँ चाहिँ अहिले दिएको छ भन्ने कुरा आएको छ, त्यसलाई चाहिँ मिनी स्टेडियमको रूपमा चाहिँ अहिले अगाडि बढाउँदाखेरि अझै सरल हुन्थ्यो कि भन्ने कुरा नि।
मिनी स्टेडियम कहाँ बन्न सक्छ? त्यो पानी नजम्ने, खेल खेल्न मिल्ने बनाउने हो कि। धेरै ठुला कुरा गरेर हामीले के गर्न सक्छौँ त्यो कुरामा हामी जान सक्छौँ। पानी नजम्ने, खेल खेल्न मिल्ने बनाउने हो, त्यति नै हो। त्यो गर्नको लागि उहाँहरूलाई रकम दिएको छ। अरू खेल मैदानहरूमा पनि हामी तारबारको कामहरू गर्ने, कम्पाउन्ड वालहरूको कामहरू गर्ने, पानी नजम्ने प्रबन्ध गर्ने, यही कुरालाई हामी प्राथमिकतामा राखेका छौँ। अहिले हाम्रा सबै खेल मैदानहरू कच्ची नै छन्, कच्ची नै रहनेछन् केही समयसम्म, किनभने यो निर्माण भइसक्न टाइम लाग्छ। निर्माण गर्दा स्तरीय निर्माण गर्नुपर्छ, आधुनिक सहरी एउटा सुविधा सुहाउँदो खालको निर्माण गर्नुपर्ने हुन्छ। त्यस्तो खालको निर्माणलाई बजेट पनि लाग्छ। त्यस कारण अहिले त हाम्रो त दुईवटा स्टेडियम प्राथमिकतामा छन्, उनीहरूको निर्माण हामी एउटा स्तरीय निर्माणको कामलाई अहिले हामी तीव्रता दिइरहेका छौँ। भोलिका दिनमा क्रमशः सबै खेल मैदानहरू निर्माण हुँदै जान्छन्। नगरपालिकामा लगभग एउटा टोल एउटा ब्याडमिन्टन कोर्ट निर्माण भएको छ, दुईवटा, एउटा कबड हल सञ्चालनमा आएको छ, अर्को कबड हल निर्माण हुँदैछ। खेल क्षेत्रमा काम नभएको होइन, प्रशस्त। अब अहिले त के छ भने प्रत्येक टोलमा चाहियो भनेपछि त हाम्रो स्रोत साधनले त पुग्दैन नि। यो कुरालाई पनि हामीले विचार गर्नुपर्ने हुन्छ। धैर्यता गरौँ, क्रमशः स्टेडियम पनि बन्नेछन् र खेल खेल्न पुग्ने मापदण्ड भएका खेल मैदानहरू सबै स्तर उन्नत हुँदै जानेछन्। आज नभएको सुविधा भोलि हुन्छ। त्यहाँबाट अहिलेको हाम्रो आवश्यकता के हो भने हामीलाई हिउँदमा बर्खामा खेल खेल्न मिल्ने गरी खेल मैदान तयार होस्, कच्ची खेल मैदान तयार होस्, यो आजको आवश्यकता हो। त्यसमा हामीले जानुपर्दछ र त्यसमा नगरपालिकाले प्राथमिकता राखेकै छ। हामीलाई अरू कामको पनि बोझ हुन्छ अनि खेल क्षेत्रको काम पनि हामीले नै हेर्दा अलिकति हाम्रो दृष्टि राम्रोसँग नपुग्न पनि सक्छ, पुगेन कि भनेर नै हामीले खेलकुद विकास समिति बनाएका छौँ। अब खेलकुद विकास समितिले त खेल क्षेत्रको कुरालाई मात्रै हेर्छ नि त, एउटा विशिष्टीकृत रूपमा। त्यसो हुँदा खेल क्षेत्र अहिले हामीले सञ्चालन गर्दा भन्दा भोलिका दिनमा यो आर्थिक वर्ष 78-79 देखि अझै राम्रो भएर जानेछ, परिष्कृत भएर जानेछ र यसको दायरा पनि धेरै फराकिलो हुने हामीलाई विश्वास छ।
जस्तो यो खेलकुदको विषयमा जुन कुराहरू आएको छ, समग्र रूपमा समान रूपमा रकम वितरण गर्नको लागि, नयाँ कुरो क्लबलाई प्रोत्साहन गर्नको लागि, उहाँहरूलाई खेलकुदको सामग्रीहरू वितरण गर्नको लागि यो खेलकुद विकासको समितिले चाहिँ प्रयास गर्छ कि नगर प्रमुखबाट या अध्यक्षहरू आएर तपाईँलाई गुहार्न पर्नेछ, के छ यो?
हामीले सिलिङमा बजेट दिएका छौँ, 30 लाख सशर्त बजेट दिएका छौँ। अरू 47 लाख उहाँहरूलाई हामीले बिना शर्त बजेट दिएका छौँ। 47 लाखको कार्यक्रम उहाँहरूले आफै बनाउन पाउनुहुन्छ। 30 लाखको 3वटा ठाउँमा ओपन जिम स्थापना गर्ने कामको लागि हामीले उहाँहरूलाई दिएका छौँ। त्यसकारण उहाँहरूले नै कार्यक्रम बनाएर लागू गर्ने हो, त्यसमा हाम्रो कुनै किसिमको हस्तक्षेप रहन्न।
फेरि पनि हामी प्रश्नतिर लाग्छौँ। हामी चाहिँ धेरै प्रश्नहरू छन् र कृषि सम्बन्धी, बाटो सम्बन्धी, स्वास्थ्य सम्बन्धी धेरै प्रश्नहरू चाहिँ गर्नुभएको छ सैनामैना 4 का यो जुन आम जनताहरूले त्यो प्रश्नहरू फेरि फेरि गर्छौँ हामी।
नमस्कार, म राजकुमार चौधरी, कुस्मा भाटा टोल विकासको अध्यक्ष, सैनामैना 4। हाम्रो यो रिङ रोडको बारेमा भन्न लाग्छौँ। एकदम धुलो माटो भएर यो हिँड्न नसके, पानी पऱ्यो भने हिँड्नै सकिन्न, साइकल पनि जान्न, बाइक पनि जान्न। यो हाम्रो ग्राभल पनि भएन, माथितिर भइसक्यो अरू अरू। हाम्रो यो तलको चाहिँ किन यस्तो हेपे जस्तो गरेको र खै बुझ्नै सकिएन हामीले।
मेरो विश्राम चौधरी हो, सैनामैना 4 पर्ने कुस्मा गाउँ हो। अनि हाम्रो समस्या के हाल छ कि हजुरको यो रिङ रोड भयो 2 साल भयो, आज भोलि भनेर पिच हुन्छ ग्रेभल हुन्छ भने केही हामी धुलो मात्रै खाइरहेछौँ। यो नालीहरू अनि यो बिजुली बत्तीको लागि हजुरको हाम्रो नगरपालिकामा हेर्नुहोस् कहीँ पनि तपाईँको यो पोल पुगेको छैन, उता तपाईँको बिजुली गए पुगेको छैन, धेरै समस्याहरू आइरहेछ क्या हाम्रो यहाँ। तर हाम्रो हेरदेख गर्ने जति हाम्रो यो छन् स्थानीय नेताहरूको यो कसको हातमा रहेछ त धेरै पहल गरेर हामीलाई यति गरिदिने म अनुरोध गर्दैछु हजुरहरूलाई।
दुईजनाको भर्खरै हामीले प्रश्न लिएका छौँ। विशेष गरेर यो रिङ रोड, जुन रिङ रोडको विषयमा धेरै चासो र सरकार छ, धेरै जवाब पनि आइसकेको छ यसको विषयमा। विकास निर्माण काममा चाहिँ अब यो प्रक्रियामा हिलोले चाहिँ पानीले यो हुन्छ भन्ने जुन कुराहरू आएको छ, तर यो रिङ रोडले बिच कि पूर्वबाट कि पश्चिमबाट जुन ग्राभेलको यो सुरुवात भएको छ नि, बिचको क्षेत्रमा नपुगेको अवस्थाहरू, जटिलताहरू छन् नि, यसले गर्दा चाहिँ थोरै समस्या आएको हो कि
होइन, त्यो पूर्वबाट नै सुरु भएछ, पश्चिमबाट नै सुरु भएछ। बिचमा त अब हाम्रा नदीहरू दानव नदी छ, कञ्चन नदी छ, हामीले माल निकाल्ने अब त्यसको वैशाख जेठमा नै हो। जेठमा हामी माल निकाल्यौँ। पूर्वबाट पनि माल बिछ्याउँदै आएको छ 5-7 किलोमिटर बाटो, पश्चिमबाट पनि माल बिछ्याउँदै गएको छ। अब बिचबिचमा बर्सात बढी भयो नि त, बिचबिचमा बर्सात बढी भएको हुनाले माल बिछ्याएर पहिल्यै सकिने थियो, गाडी त्यहाँसम्म पुग्न नसक्ने, मतलब गाडी भाँसिएर
ओभरलोड भएर
टिप्परले नै माल पुर्याउन नसकेको कारणले, बाटो खराब भएको कारणले बढी पानी आउँदा हामीले लोडेड गाडीहरू त्यहाँ लैजान सक्दैनौँ, बाटो पनि नभत्किने गरी लैजानु पर्ने हुन्छ, त्यसकारण त्यो ढिलो भएको हो।
नसक्ने।
अझ एक दुई दिन, 2-3 दिन जति तपाईँको कम पानी पऱ्यो भने त्यो ठाउँमा माल केही भागमा मात्रै माल पुग्न बाँकी छ, अब त्यो ठाउँमा ग्राभेल पुगिसक्नेछ र चक्रपथको दक्षिणतिर सबै भागमा ग्राभेल यो असाढभित्रै बिछ्याइसक्ने हाम्रो योजना छ। त्यो अनुसार हामीले निर्देशन पनि आदेश दिइसकेको छ, उहाँहरूले काम गरिरहनु भएको छ। रिङ रोडको साथीहरूले एकदम निरन्तर उहाँहरू काममै हुनुहुन्छ र अझै 20 करोड जति रकम चक्रपथको लागि एउटा राम्रो बलियो स्ट्रक्चरसहित कालोपत्रे गर्नको लागि आवश्यक छ। त्यो पैसाको व्यवस्थापन पनि हामी गर्दैछौँ। हामी चक्रपथ निर्माण होइन, एउटा गुणस्तरीय चक्रपथ निर्माणमा पनि हाम्रो ध्यान एकदम मसिनोसँग गएको छ र यो चक्रपथमा नेपाल सरकारका माननीय अर्थमन्त्री विष्णुप्रसाद पौडेलज्यूको पनि गम्भीर रूपमा हामीले ध्यान आकर्षण गरेका छौँ। थप बजेट पनि हामीलाई प्राप्त भयो भने हामीले गुणस्तरीय चक्रपथ निर्माण गरेर जनतालाई उपलब्ध गराउनेछौँ। अहिले एकछिन पानी आएको बेलामा हिलो भएको, छिट्टै ग्राभेल हुनेछ। उहाँहरूलाई धैर्य गर्न म आग्रह गर्न चाहन्छु। प्लटिङहरू भइरहेका छन्, नयाँ घरहरू थपिएका छन्, नयाँ बाटोहरू खुलेका छन् र बिजुलीको नेटवर्किङ पुरानो छ।
त्यसमा समस्याहरू आइरहन्छन्। त्यस कारणले यो विद्युतीकरण सम्बन्धी समस्याहरू छैनन् भन्दिनँ मैले, छन्। विद्युतीकरण सम्बन्धी समस्याहरू समाधान गर्न सरकारवाला निकायमा हाम्रो निरन्तर प्रयास भइरहेको छ र भएका कमी कमजोरीहरू उहाँहरूले हटाइरहनु भएको छ, सहयोग गरिरहनु भएको छ, हामीले भनेको काम गरिरहनु पनि भएको छ। कतिपय काममा उहाँहरूको पनि दृष्टि नपुगेको, हाम्रो पनि दृष्टि नपुगेको हुनसक्छ। यो दृष्टि नपुगेका कामहरूमा पनि दृष्टि पुर्याइनेछ र विद्युत सम्बन्धी समग्र समस्यालाई सम्बोधन गरिनेछ। सब स्टेसनको निर्माण कामलाई पनि अब हामी छिट्टै सुरु गर्दैछौँ भने विपन्नताको कारणले विद्युत मिटर जोड्न नसकेर अरूको घरबाट कालो तारबाट लाइन ल्याउने, बत्ती बाल्ने, त्यसपछि आफूलाई लाइन दिने व्यक्तिलाई मन परेन भने उसले काटिदिन्छ, दुःख पाउने। यसबाट मुक्तिको लागि विपन्नताको कारणले विद्युत मिटर जडान गर्न नसक्ने विपन्न घर परिवारको लागि निःशुल्क विद्युत मिटर जोड्ने कार्यक्रम पनि हाम्रो छ। त्यस्ता घर परिवारहरूले वडा कार्यालयमा निवेदन दिन म यो तपाईँको लोकप्रिय मिडियाबाट हार्दिक आग्रह गर्न चाहन्छु।
जस्तो यो कुस्माको तिर सेरोफेरोमा हेर्ने हो भने ग्राभेलको काम सम्पन्न असारभरि सम्भावना छ त्यहाँसम्म पुग्ने।
सबै ठाउँमा हुन्छ, अहिले आमीसम्म पुगिसकेको छ, अब उताबाट पनि बक्सणसम्म आइसकेको छ, सबै ठाउँमा हुन्छ।
यो त सबै नाला सहितको हो नि होइन? पानीलाई व्यवस्थित गर्ने यो रिङ रोडभरि नै नाला चाहिँ प्रयोग हुन्छ,
भरि नै हुँदैन। राजमार्गहरू पूर्व पश्चिम लोकमार्गमा नाला छ र बस्तीमा मात्रै हुन्छ। जहाँ सडकको दोहोरो घर छन् त्यो ठाउँमा नाला निर्माण गर्न अनिवार्य हुन्छ। त्यसै गरी सडक र जमिन, सडकको उचाइ र जमिनको उचाइ, कतिपय ठाउँ सडक निर्माण गर्दा सडकको उचाइभन्दा जमिनको उचाइ, दायाँ बायाँको जमिनको उचाइ अग्लो पनि हुन जान्छ। त्यस्तो ठाउँहरूमा पनि त्यो अग्लो ठाउँबाट आउने पानीलाई सडकमा नआओस् भन्नको लागि नाला बनाउनु पर्ने आवश्यक हुन्छ। यसरी सडक निर्माणका आफ्नै खालका मापदण्डहरू छन्। त्यसै कारण सडक राजमार्ग निर्माण गर्ने मापदण्ड अनुसार नै सैनामैना चक्रपथलाई निर्माण गरिनेछ। नपुग रकम थप व्यवस्थापनको लागि माननीय अर्थमन्त्रीज्यूलाई हामीले विनम्रतापूर्वक नगरवासीको तर्फबाट अनुरोध गरेका छौँ।
हुन्छ, फेरि पनि प्रश्नहरू हामी लिन्छौँ।
हजुर, म सैनामैना नगरपालिका वडा नम्बर 4 सङ्गम टोल निवासी विष्णु पौडेल। म एउटा सानो व्यवसाय चलाएर बसेको छु, भैँसी फार्म। जो किसानले अथवा कृषकले दुःख गरेको छ, खास नगरपालिकाबाट मूल्याङ्कन भयो जस्तो लागेन सर। किनभने जसले गोबर फाल्छ सरकारबाट आउने अनुदान बाहिर बाहिर जाने, तर मेन दुःख गर्ने मान्छेले चाहिँ हुने हुन्छ। हेर्नुहोस्, अब बेला बेलामा तपाईँको अनुदानका कार्यक्रमहरू हुन्छन्, अब ती कार्यक्रम हामीले केही थाहा पाउँदैनौँ। हेर्नुहोस्, अब डेली धाउन पनि यत्र भैँसी छन्, अब छोडेर जान 10 मिनटको टाइमको पनि हामीलाई महत्त्व हुन्छ। हेर्नुहोस्, त्यसले गर्दा होइन, जुन जुन किसानहरूले भैँसी पालेका छन् त्यहाँ गएर हेर्नुहोस् है, तपाईँहरूको लागि यस्तो यस्तो अफर छ, यस्तोमा तपाईँहरूले के छ विचार भनेर हामीलाई त्यो चाहिँ केही पनि हुँदैन। हेर्नुहोस्।
हजुर नमस्कार, मेरो नाम शान्ता बस्नेत छेत्री, म यस चारबेरा टोल विकास संस्थाको अध्यक्ष। हाम्रो एरियामा चाहिँ नगरबाट खासै कामहरू भएको छैन, त्यो गर्ने भनेको काम पनि नभएको र अरू अरू चाहिँ यो तल हरियाली बस्तीको तलपट्टि त्यही कुलोमा तटबन्धनको काम चाहिँ अहिले गर्ने भनेर त्यसैको प्रोसेसमा हुनुहुन्छ दाजुहरू लाग्नुभयो। त्यसमा चाहिँ उहाँले नगरबाटै गरेको काम हो यो, उहाँले चाहिँ यो छिटोभन्दा छिटो यो काम गरिदिनु पर्यो।
हजुर, मेरो नमस्कार। मेरो नाम लेखनाथ नेउपाने। मेयर साहबलाई मैले यो सैनामैना नगरपालिकाको अध्यक्षका हिसाबले मौरीलाई गर्न त राम्रै गरिराख्नु भएको छ। अझ यो साल अझ राम्रोसँग अनुदानका कार्यक्रमहरू ल्याएर कृषकहरूलाई राहत दिएर अहिले यो बर्खाको सिजनमा वनस्पतिहरू कतै पनि नफुल्ने भएको हुँदाखेरि कृषकहरू धेरै नै मर्कामा परेका छन्। उनीहरूलाई अब मौरीले खाना खाने कुनै चिज पनि नभएको हुँदा अब हरेक चिज कहिले चिनी, कहिले चना, कहिले भट्ट यिनीहरूबाट खुवाउनु परिरहेको छ। यसलाई सहजीकरण गरेर सैनामैना नगरपालिकाका कृषकहरूलाई राहत दिन हुन विनम्र अनुरोध गर्दछु।
हामीले भर्खरै प्रश्न लिएका छौँ। धेरै जसो अहिले कृषि सम्बन्धी हामीले प्रश्नहरू चाहिँ यहाँको छ र नाला सम्बन्धी पनि समस्या देखिएको छ र अनुदानका कुराहरूको विषयमा आएको छ। र तपाईँले त कृषिमा चाहिँ हामीले धेरै गरेको छ, अनुदानका कुराहरू पहुँच हामीले पुर्याइएको छ, सबै सामान्य चाहिँ कृषकहरूलाई चाहिँ हामीले अवसर सैनामैना जति अवसर अरूले चाहिँ कम दिएको छैन, अरूले भन्दा राम्रो दिएको छ भन्ने खालको पनि छ एउटा कुरा। तर जनगुनासोहरू अझै पनि बाँकी छन्।
जनगुनासो सिद्धियो भने त गर्नुपर्ने काम पनि सकिएको मान्नुपर्दछ। हामी कहाँ व्यवसायीहरू, उद्योग स्थापना गर्ने उद्योगपतिहरू, नयाँ व्यवसाय गर्ने व्यवसायीहरू, कृषि गर्ने किसानहरू, पशुपालक किसान दाजुभाइ दिदीबहिनीहरू थपिने क्रम तीव्र रूपमा अघि बढिरहेको छ। यो हिजोको जस्तो अवस्था छैन अहिले। पहिला हामीले गोठ सुधारको कार्यक्रम 50% अनुदानमा सूचना निकाल्दा मलाई पहिलो वर्षको अनुभव छ। सैनामैना नगरपालिकाबाट जम्मा 11वटा गोठले हामीलाई निवेदन प्रस्ताव पेश गरेको थियो र हामी कहाँ 4वटा गोठलाई दिन मिल्ने पैसा थियो। मैले रकम बन्दोबस्त गरेर 11वटै गोठलाई हामी अनुदान दियौँ। त्यसपछि बल्ल किसान दाजुभाइहरूले ए नगरपालिकाले गर्दो रहेछ भनेर हामीले सूचना निकालेपछि जति किसानले गोठ सुधारमा निवेदन दिनुभयो 100%लाई हामीले बजेट दिएका छौँ। उहाँहरूको गोठ स्तर उन्नत गरेका छौँ, सुधार गरेका छौँ, धेरै राम्रो भएको छ। मैले यो उदाहरणको लागि भनेको, यो मैले भैँसी पालेको छु, विष्णु पौडेलजीले भन्नु भैँसी पालेको छु, म काम गर्छु गोठमा, मैले अनुदान पाइएन, टाँठाबाठाले अनुदान पाए भन्ने कुरा। भैँसी पाल्नु भएछ तर तपाईँले हाम्रो पशु विकास शाखामा त सम्पर्क गर्नुपर्ने हुन्छ, दिनदिनै जान जरुरी नै छैन। एकपटक गएर पशु विकास शाखाका प्रमुखलाई भेटेर आफ्नो बारेमा सबै कुरा बताउन जरुरी छ र आफूले पालेको पशुपालन सम्बन्धमा वर्षभरिमै के काम छ भन्ने कुरा हाम्रो त असाढमै फाइनल हुन्छ, साउनमा त हाम्रो बुक निक्लन्छ। त्यसकारण हाम्रो जे कार्यक्रम छ हाम्रो नगरपालिकाबाट सार्वजनिक हुने वार्षिक बजेट कार्यक्रमको किताब नगरपालिकामा आएर लैजानुस्, फर्काएर हेर्नुहोस्, तपाईँको पेसा व्यवसायसँग सम्बन्धित के के कुरा दिने भनेको छ त्यसको सूचना कहिले निक्लन्छ कृषि विकास शाखालाई एकपटक सोधे त भइगयो नि। अहिले हाम्रो किसान दाजुभाइहरूलाई दिने जुन कार्यक्रम के छ भने मागमा आधारित छ। नगरपालिकाले सूचना निकाल्छ, किसानले माग्नुपर्ने हुन्छ। मेरो पेसा व्यवसायलाई मिल्ने खालको यो कार्यक्रम तपाईँहरूले निकाल्नु भएको छ। यो कार्यक्रममा अनुदानको लागि सहयोगको लागि मेरो मापदण्ड पुग्दछ, यस कारणले पुग्दछ, त्यस कारण मैले अनुदान पाऊँ सहयोग पाऊँ भनेर एउटा छोटो फर्मेटमा निवेदन दिनुपर्ने हुन्छ। हामी सबै कृषकहरूको हामी उहाँहरूको कृषि बाली, उहाँहरूका फर्महरू अनुदान हामी अनुगमन गरेर उहाँहरूलाई छनौट गर्ने गरेका छौँ। अहिलेसम्म किसानहरूलाई हामीले निराश बनाएका छैनौँ, हामी सबैलाई दिएका छौँ। तर मागमा आधारित कार्यक्रम भएको हुनाले माग्दै नमागेको किसानलाई दिने कुरा हुँदैन। त्यसकारण उहाँ त मागमा त मलाई यो चाहियो भन्न आउन त पर्यो।
यसमा जस्तो पशु शाखा भइसकेपछि त उहाँहरू पनि त्यो फिल्डमा जाने, हेर्ने अथवा पहिले के हाम्रो को कोले सही काम गरेको छ कि नै सही।
होइन, उहाँहरू जानुहुन्छ, उहाँहरू सबै पशुपालक क्रमशः अब पशु विकास शाखाको हिजोको जस्तो होइन, लगभग पुग्न पुग 1 करोडको हाराहारीमा उहाँहरूसँग बजेट हुन्छ। त्यो बजेटका कार्यक्रम निर्माण गर्न पर्यो, सूचना निर्माण गर्न पर्यो, आएका निवेदनहरूको सबै कृषक फर्ममा त्यो जानु पर्यो, अनुगमन गर्नु पर्यो, त्यसको नतिजा निकाल्नु पर्यो, यसका प्रक्रियाहरू छन् नि त। फेरि त्यो वितरण गर्नु पर्यो, उहाँहरूलाई बजेट स्वीकृति गरेको फेरि कार्यान्वयन गर्नु पर्यो, भुक्तानी दिनु पर्यो, यो सबै कामहरू गर्नुपर्ने हुन्छ। त्यो मात्रै काम छैन। फेरि सङ्क्रामक रोगहरू, भ्यागुते रोग, चरचरे रोग, अरू किसिमका रोगहरू छन्, यो नियन्त्रणका अभियानहरू चलाउनु पर्यो। त्यस कारणले उहाँहरूको पनि व्यस्तता हुन्छ। त किसान दाजुभाइ दिदीबहिनीहरूलाई मेरो हार्दिक आग्रह के छ भने तपाईँहरूले आफ्नो फुर्सद निकालेर फुर्सद भएको समयमा कार्यालयमा गएर सम्पर्क गर्नुहोस्। उहाँहरूले कुरा सुन्नु भएन भने हामीलाई भेट्नुहोस्, हैन, हामीले भेट्छौँ। अहिले यति सजिलो छ समयमा, अहिले त मोबाइल नम्बर पत्ता लगाएर फोन गरे भइहाल्छ। यस्तो सजिलो जमानामा मैले पाइनँ भन्ने छैन। अहिले हामीले एउटा इबिक एप्स हामीले एप्लिकेसन हामी दिँदैछौँ र इबिकको छुट्टै कार्यालय पनि बनाउँदैछौँ। यसमा सबै कृषि व्यवसायीहरू, कृषि फर्महरूको सबै नाम, ठेगाना, उहाँको गुगल म्यापिङ गर्ने उहाँको लोकेसन र उहाँले उत्पादन गर्ने वस्तु, उहाँको उत्पादन के हो, त्यसको बजार भाउ के छ, कतिमा उहाँले बेच्न सक्नुहुन्छ, उहाँसित उहाँको उत्पादनको स्टक कति छ, कति मूल्य कायम गर्नुभएको छ, त्यो सबै उल्लेख गरिनेछ र उहाँहरूलाई हामीले यो इबिकमा एप्लिकेसनमा राखिदिनेछौँ। त्यसो गर्दाखेरि के हुन्छ भने उहाँको दुनियाँका सबै मान्छेहरूसित सम्पर्क सम्बन्ध विस्तार हुनेछ र त्यो इबिक मार्फत हामीले उहाँहरूलाई सूचना पनि दिनेछौँ। कसैले आलु खेती गरेको छ भने तपाईँको आलु खेतीमा अब यो रोग लाग्ने सम्भावना छ यो मौसममा, यो सिजनमा, त्यस कारणले यदि आलुको रङ अवस्था, बोटको अवस्था, कुनै पनि कुनै किराहरू बोटमा छ भने, परजीवीहरू बोटमा छ भने त्यसले बिगार्न सक्ने चरण र त्यसबाट रोकथामका उपायहरू समेत उल्लेख गरेको, त्यो औषधि सिफारिस गरेको त्यो नोटिसहरू पनि जान मिल्ने गरी किसानहरूलाई एउटा सेन्टरबाटै गभर्न गर्न सक्ने, किसानहरूले आफ्नो कुरा पनि म्यासेज गरेर पठाउन सक्ने, सेन्टरमा पठाउन सक्ने, आफ्नो के समस्या छ त्यो आइरहन परेन, त्यहीँबाट मेरो समस्या यो छ भनेर उहाँले अफलाइन म्यासेज पठाउन सक्ने गरी हामीले इबिक सञ्चालनमा ल्याउँदैछौँ। युएनडिपीको यो साझेदारीमा, यो संयुक्त राष्ट्रसङ्घीय विकास साझेदारसँग हाम्रो साझेदारी रहेको छ। यो पनि हामी किसानहरूको सुविधाको लागि सञ्चालनमा ल्याउँदैछौँ। किसानहरूको सुविधाको लागि हामी कहाँ कोल्ड स्टोर अहिले बन्दैछ। बाँसगढीमा बिउ भण्डारण केन्द्र पनि हामी निर्माण गर्दैछौँ। यी सबै किसानहरूको सुविधाको लागि, किसानहरूले सही बजार मूल्य पाउनको लागि, किसानहरूलाई बजारीकरणमा सुविधा होस् कृषि उत्पादकहरूलाई भन्नको लागि हामीले यो सञ्चालन गर्न गइरहेको हुनाले यसका यी तमाम विषयहरूको बारेमा आफूलाई फुर्सद भएको समयमा कृषि विकास शाखा, पशु विकास शाखामा गएर जानकारी लिन म उहाँहरू सबैलाई हार्दिक आग्रह गर्न चाहन्छु। र अरू कुराहरू पनि हाम्रा औपचारिक कार्यक्रम समारोहमा उहाँहरू आएको बेलामा पनि सोध्न बुझ्न पनि सक्नुहुनेछ। झाबेरा टोल विकास संस्था रनेरामा अहिले त्यहाँ एउटा कटान भएको छ पटियानिर, पहिला विद्यालयको जग्गाको छेउमा, त्यो नियन्त्रण गर्ने प्रयास हामीले त्यसमा बजेटको व्यवस्था गरेका छौँ। तारजाली लगाउने काममा नगर विपदबाट हाम्रो सहयोग भइरहेछ। अब त्यहाँ काम सुरु गर्नुहुन्छ उहाँहरूले, यो काम अगाडि बढाइनेछ। झाबेरा टोलमा अलिकति धेरै काम भएन भन्ने कुरो, 117वटा टोल विकास संस्था छन्। अब मूल बाटोले परेका त छोइहाल्छन्, त्यसको साइड साइडमा परेकाहरू कतिपय कारणले छुटेका पनि हुन सक्छन्। त्यही भएर त हामीले त्यस्ता सबै टोल विकास संस्थालाई सम्बोधन गर्नको लागि शाखा बाटोहरू निर्माण गर्न, सानो सानो योजनाहरू अगाडि बढाउनको लागि वडालाई बजेटको सिलिङ दिएको हुन्छ। योजना तर्जुमा प्रक्रियामा त सबै टोल विकास संस्थाका सहभागी भएर छलफल गरेर योजना छनौट गर्न पाइन्छ र आफ्ना आफ्ना टोलका समस्याहरूलाई सम्बोधन गर्न पाउने व्यवस्था छ। त्यो अनुसार वडामा सिलिङ गएको हुन्छ, त्यसबाट गर्नुपर्ने हुन्छ। यो नेउपानेजीले मौरी पालक किसान हुनुहुन्छ, उहाँले मौरी पालक किसानलाई हामीले बढी सहयोग गरेका छौँ। मौरीको स्रोत केन्द्रलाई पनि हामी सपोर्ट गरेका छौँ। उहाँहरूलाई घार अनुदान, चाका अनुदान लगायतको थुप्रै सहयोगका कार्यक्रमहरू अगाडि बढाइएको छ। जहाँसम्म अफ सिजनमा मौरीले खान पाएन भन्ने छ, अब अफ सिजनमा मौरीले खान त कसरी पाउँछ र यति बेला त फलफुलको त हुनै छैन। त्यस कारण हामीले यो खालको समस्या भविष्यमा नपरोस् भनेर यो सामुदायिक वनहरूमा तारबार गर्ने कार्यक्रमलाई हामीले प्राथमिकतामा राखेर अगाडि बढाएका छौँ। यो वर्ष 6 किलोमिटर तारबार गरिएको छ र वनभित्र, सामुदायिक वनभित्र फलहरू फल्ने, फुलहरू फुल्ने, एउटा बहु प्रजातिका बोट बिरुवाहरू लगाउने कुरालाई हामीले प्राथमिकतामा राखेका छौँ र नेपालको वामपन्थी आन्दोलनमा, नेपालको प्रजातान्त्रिक आन्दोलनमा, यो नेपाल कम्युनिस्ट पार्टी स्थापनामा, नेपाली कङ्ग्रेस स्थापना र सङ्गठन सुदृढीकरणमा नेतृत्वमा महत्त्वपूर्ण योगदान पुर्याउनु भएका कमरेड पुष्पलाल श्रेष्ठ र बीपी कोइराला ज्यूको एउटा स्मृतिमा हामीले स्मृति वृक्ष रोप्ने वृक्ष बृहत एउटा नगरपालिकाबाट नै सरकारी स्तरमै कार्यक्रम आयोजना गरेर वृक्षारोपण गर्ने कार्यक्रम पनि हामी चलाएका छौँ। मौरी पालक किसानले पनि यो मौरीलाई बढी रस दिने खालका, बढी फुलहरू फुल्ने रस दिने खालका बोट बिरुवाहरू सामुदायिक वनमा लगाउने पनि गर्नु पर्यो। त्यो कुरामा पनि उहाँहरू पशु पालेको छ भने त घाँसको प्रबन्ध पनि त हुनु पर्यो नि, त त्यसमा अभाव नहोस् भनेर यो समग्र सामुदायिक वन एउटा मौरीको एउटा आहार केन्द्रको रूपमा बन्न सकोस् भन्ने हिसाबले त्यो कार्यक्रम नगरपालिकाले अगाडि बढाएको छ। भोलिका दिन बिस्तारै जति समय बित्दै जान्छ त्यति प्रशस्त मौरीको लागि पनि, अरू जीव जनावरहरू, जङ्गली जनावरको लागि पनि र पशुपन्छीहरूको लागि पनि एउटा सही वासस्थान र एउटा प्रशस्त आहार पाइने स्थानको रूपमा हाम्रा सामुदायिक वनलाई हामीले विकास गर्नुपर्दछ। र तल मैदानमा पनि खेतीयोग्य जमिनमा पनि यो अहिले खण्डीकरणले उत्पादन एकदम न्यून उत्पादन भइरहेको छ। त्यसकारण सकेसम्म चक्लाबन्दी गरिकन हाम्रा प्लटहरू मिलाएर यो सामूहिक खेती, सहकारी खेती र कम लागतमा बढी उत्पादन गर्ने, जसो गर्दाखेरि बजारमा हाम्रो उत्पादनले प्रतिस्पर्धा हुन सकोस्, त्यो हिसाबले कम लागतमा बढी उत्पादन लिने एउटा प्रक्रिया मार्फत कृषि उत्पादनलाई पनि हामीले अगाडि बढाउनु पर्दछ। र हाम्रा कृषि उब्जनी योग्य जति जमिनहरू छन् तिनको भरपुर उपयोग गर्न हामी सबै लाग्नुपर्छ। त्यसको लागि नीतिगत रूपमा कार्यक्रमका हिसाबले सम्बोधन गर्न नगरपालिका तयार छ। सामूहिक सहकारी र चक्लाबन्दी गरेर खेती गर्ने प्रणालीमा अब किसान दाजुभाइहरू जानुभयो भने जसको जग्गाको प्लटहरू मिलेको छ, हामीले सब प्लट मिलाएर आफ्नो क्षेत्रफल अनुसारको प्रतिफल लिने गरी हामीले अलि ठुलो प्लट बनाएर काम गऱ्यौँ भने हाम्रो उत्पादन लागत घट्छ, किनभने त्यसमा ठुलो उपकरण प्रयोग गर्न सकिन्छ। त्यसो गर्दाखेरि ज्यामीहरूको लागत घट्ने हुनाले त्यसबाट हामीले के गर्नु छ, हाम्रो उत्पादित वस्तुहरूको लागत कम लागतमा अब हामीले कृषि उत्पादन प्राप्त गर्न सक्ने हुँदा त्यसले राम्रोसँग बजारमा प्रतिस्पर्धा गर्न सक्छ, राम्रो प्रतिफल पाउन सकिन्छ। यो हिसाबले पनि अबका दिनहरूमा सोच्नुपर्दछ। एउटा नयाँ प्रविधिमा हामीहरू अगाडि बढ्न सक्यौँ भने कृषि क्षेत्रबाट हुने उत्पादनले मुलुकको कुल यो ग्राहस्थ उत्पादनमा पनि वृद्धि गर्न सक्दछ र स्थानीय अर्थतन्त्रलाई पनि बलियो बनाउन सक्छ र यसले अलि ठुलो सङ्ख्यामा रोजगारी पनि सिर्जना गर्न सक्छ।
दर्शकवृन्द, विशेष गरेर यो जनतासँग जनवाई कार्यक्रम अन्तर्गत सैनामैना नगरपालिकाको नगर प्रमुख चित्तबहादुर कार्कीले नै स्वयं यो कार्यक्रमबाट हामी जनताको प्रत्येक घर दैलोमा पुग्नेछौँ र उहाँहरूका परेका समस्या, व्यक्तिगत समस्यादेखि लिएर त्यो घरभन्दा बाहिर छोइएका रोडहरू, सामाजिक संस्थाहरू या भनौँ आफ्ना छोराछोरीसित रहेका सरकारका विषयहरूमा हामी बुझ्न चाहन्छौँ। उहाँहरूको प्रश्नहरू, जस्तो प्रश्न छ त्यो प्रश्नहरू हामी बुझेर त्यसलाई कसरी सल्भ गर्ने अथवा कसरी त्यसलाई चाहिँ जनता सामने सेवा पुर्याउने भन्ने विषयमा रहेर यो रूपरेखा कोरिएको थियो। र धेरैजना साथीहरू भन्नुहुन्छ तपाईँहरू आउँदाखेरि हामीलाई खबर भएन, हाम्रो पनि केही प्रश्नहरू थियो भन्नुहुन्छ। धेरैजसो प्रश्नहरू कृषि, स्वास्थ्य भन्नुको सरकारका विषयहरू लगभग धेरैजसो आइसकेको अवस्था रहन्छ। तर व्यक्तिगत रूपमा केही त्यस्ता समस्याहरू छन् या त्यस्तो केही जिज्ञासा छ या आक्रोश छ भने तपाईँले साझा टेलिभिजन एचडीलाई फोन गरेर अथवा हामीलाई सम्पर्क गरेर फेरि पनि त्यो प्रश्नहरू तपाईँले हामीलाई प्रश्न गर्न सक्नुहुन्छ। हामी त्यो प्रश्न लिएर नगर प्रमुखको रुममा अथवा घरमा नभए हामी फेरि यो ठाउँमा चाहिँ हामी उहाँलाई फेरि बोलाउँछौँ भन्दै फेरि हामी चाहिँ यो प्रश्नतिर राख्छौँ।
नमस्कार, म देवीदत्त सुवेदी, सैनामैना 4 मुर्गिया। यसरी भन्दाखेरि यो रोड हाम्रो जो अस्फाल्ट रोड कालोपत्रे गरियो, यसको म उपभोक्ताको अध्यक्ष र अहिले बिचमा यो बाटो कम्प्लिट गर्नलाई धेरै सङ्घर्ष गर्नु पर्यो।
अझै पनि अनकम्प्लिटै भएको छ विविध समस्याले गर्दा। तापनि अब इन फ्युचरमा त्यो पनि समस्या समाधान भएर नमुना रोड बनाउने भन्ने हाम्रो इच्छा थियो। त्यस अन्तर्गत हामीलाई मेयरलाई, हाम्रो मेयर साहबलाई हामीले अनुरोध गरेका छौँ, यो बाटोलाई हामीले नमुना बनाऊ र यस अवधारणा चाहिँ यहाँ प्रवेशद्वार लगायत क्याटवे, गेट लाइट अनि साइड साइडमा पेन्टिङ र ग्रिन जोनको लागि साइड साइडमा बिरुवाहरू रोपेर यो गेट, यो रोड या यहाँ बाहिर आउनलाई पार्किङको व्यवस्था अनि सीसीटीभी क्यामेरा सहितको सेफ्टी जोन त्यस्तो बनाउँदै गर्दा यो रोड चाहिँ हाम्रो चाहिँ नमुना रोड होस् र यहाँ देख्ने प्रवेशद्वार होस् भन्ने रिक्वेस्ट म गर्न चाहन्छु।
नमस्कार, मेरो नाम जयकला पुन, यस प्रगत टोल आमा समूहको पूर्व अध्यक्ष। र नाली त बनायौँ, नालीको पानी हाम्रो कहाँ जाने भन्ने अझै टुङ्गो छैन। किन यो भित्री बाटोहरूमा हाम्रो पानी जाने ठाउँ अझै पनि भइसकेको छैन र यसलाई पूर्ण गरिदिन हुन मैले वडा अथवा नगरलाई अनुरोध गर्दछु।
म टिकाराम अर्याल, सैनामैना नगरपालिका वार्ड नम्बर 4 सङ्गम टोलको टोल समिति अध्यक्ष। कुनै वार्डभन्दा बाहिर गर्नुपर्ने ठुलो बजेट चाहिने, जस्तो घोला यहाँ चाहिँ निर्माण, यो चाहिँ परुवा माविको अगाडिको त्यो ग्राउन्डबाट चाहिँ निस्कने पानी जुन लुम्बिनी रोडमा चाहिँ निस्किन्छ, त्यो रोडमा डुबान भएर गत वर्ष व्यवसायीहरूलाई अप्ठ्यारो पर्यो। त्यहाँको पानीको निकासको लागि हामीले उपभोक्ताहरूको सिग्नेचरसहित वार्डबाट चाहिँ सिफारिस गरेर नगरमा मैले निवेदन गरेर दिएको छु, होइन। अनि त्यसपछि यो घोलादेखि बुद्धपथसम्मको चाहिँ नाली निर्माणको लागि चाहिने सम्बन्धित उपभोक्ताहरूको निवेदन र टोलको सिफारिस र वार्डको सिफारिससहित चाहिँ नगरमा गएर म आफैले चाहिँ नगर प्रमुखलाई चाहिँ दिएको हो। त्यो चाहिँ अहिलेसम्म योजना परेर कार्यान्वयनमा आएको छैन र यी चाहिने कुराहरू छन्। घोलो जुन चाहिँ 3 नम्बर र 4 नम्बर वार्डको चाहिँ जुन घोला सदियारको यो घोला छ, यो घोला अत्यन्तै यसलाई थायी व्यवस्थित गर्नु जरुरी छ। यदि यो व्यवस्थित गरिएन भने यो सङ्गम टोलको एरिया चाहिने डुबान क्षेत्र चाहिने हुनेछ। लुम्बिनी रोड र सङ्गम टोलको चाहिने जुन एरिया हो, पश्चिम दक्षिणको ए पूर्व दक्षिणको यो एरिया चाहिने डुबानमा पर्नेछ। यो हामीले पटक पटक चाहिँ मौखिक रूपमा नगर प्रमुखसित पनि राखेका छौँ, वार्ड अध्यक्षज्यूलाई राखेका छौँ। वार्ड अध्यक्षज्यूले पनि यसमा सक्दो वार्डबाट हुनुपर्ने पहल गर्नुभएको छ, तर बजेटको कारणले गर्दाखेरि वार्डले मात्रै चाहेर नहुने, नगरले चाहिने यसमा चाहिँ ध्यान दिनुपर्ने र योजनागत रूपमा यसलाई चाहिने थायी समाधान गर्नुपर्ने अत्यन्त ठुलो चाहिने समस्याको रूपमा चाहिने छ, देखिएको छ।
नमस्कार, मेरो नाम मनबहादुर थापा, मिलन ज्योति लहरे पिपल टोल विकास संस्थाको अध्यक्ष। दक्षिण झारबेदेखि यो लुम्बिनी रोडसम्म जोड्ने बाटो यो ओडाको माताहतमा माताहतभन्दा बाहिर लगानी बढी 30 फुटे बाटो भएको भएर उहाँ ओडाको लगानीबाट अलिकति असम्भव भएको कारणले हामीले नगरमा नगर प्रमुखसँग हामीले डेलिगेसन पनि म गएँ, म तिन पटकसम्म डेलिगेसन गएँ। त्यो डेलिगेसन पनि त्यही नै होला, तर उहाँले विगतका वर्ष पनि आगामी वर्षमा तपाईँलाई फर्स्ट प्राथमिकमा यो बाटो पिच हुन्छ भनेर हामीलाई आश्वासन दिनुभएको थियो, तर अहिलेसम्म त्यसको कुनै पनि ऊ आएको छैन। किन, कसरी, के किन आएन भन्ने कुरा उहाँसित बुझ्न बाँकी नै छ। तर सकभर लुम्बिनी रोडबाट दक्षिण झारबेदेखि लुम्बिनी रोडको बाटो यही आगामी 77-78कै बजेटमा विनियोजन गरी यो सम्पन्न होस् भन्ने म हाम्रो मेयर साहबलाई विनम्र अनुरोध गर्दछु।
भर्खरै हामीले चारजनाको प्रश्न लिएका छौँ। विशेष गरेर यो विविध क्षेत्रमा रहेको छ, नालाको विषयमादेखि लिएर पानी निकासको सन्दर्भमै छ। वार्ड नम्बर 4मा त्यो समस्या व्यापक देखियो मेयर साहब।
समस्या त पहिलेदेखि थियो। अब अहिले अब सबै टोलमा हामीले केही ठाउँहरूलाई धेरै राम्रोसँग निर्माण गरेका छौँ। अलि व्यवस्थित सहरीकरणको पूर्वाधारयुक्त निर्माण गर्दै जाँदा जहाँको राम्रो देखो त्यस्तै आफ्नो ठाउँमा बनिहाल्न पर्यो भन्ने माग र चाहना हुनु यो सर्वथा जायज कुरा हो, न्यायोचित कुरा हो उहाँहरूले माग्नु र त्यस्तै हामीलाई पनि चाहियो भन्नु।
हामी यो प्रश्न अब देवीदत्त सुवेदीबाटै सुरु गर्छौँ होइन?
त्यो त्यसकारण त्यो मागलाई मैले अन्यथा ठान्दै ठान्दिनँ। देवीदत्त सुवेदीले मुर्गिया सिसौ डाँडा सडकको कुरा गर्नुभएको छ। सडक निर्माण भयो, त्यहाँ बिचमा बाँकी छ,
नमुना बाटो बनाउने भन्ने
बिच नमुना बाटो नै बनाएको छ त्यो असफल्ट बाटो। त्यस्तो सडक त त्यो अब अर्को ठाउँमा हेर्न जानु पर्यो भने बुटोल जानुपर्छ,
त्यसमा सिसिटिभी क्यामेरा लगाउने र अनुगमन गर्ने।
त्यो सडकको बिचमा मुद्दाको कारणले गर्दा हाम्रो नगरपालिकाको दोहोरो दुई पटक बजेट हाल्नु पर्यो। त्यसले नगरपालिका त्यस्तै अर्को सडक बनाउन सक्ने पैसा हाम्रो त्यसमा फ्रिज भएर व्यवस्थापन गरेको पैसा फर्क्यो। त्यस कारणले पनि नगरपालिका यसमा मर्कामा छ। अहिले पनि त्यो बिचमा अलिकति भाग बाँकी छ, उहाँहरू मुद्दा गर्नुभयो, झगडा गर्नुभयो, त्यस कारणले त्यो लट्कियो। त्यसको लागि अहिले पैसा विनियोजन गरेको छ नगरपालिकाले। अब सडक बत्ती, सडकका पोलहरू छन्, सडक बत्ती बाल्ने, सडक बत्ती बाल्नको लागि 50% अनुदान नगरपालिकाले दिने नीति हामीले लिएका छौँ। यस वर्ष त्यो सडक बत्तीतर्फ हाम्रो रकम विनियोजन गर्न सकिएको छैन। अलियाबाट र बजेट प्राप्त भएमा हामीले त्यो काम पनि हाम्रो प्राथमिकतामा छ, राख्नेछौँ र 50% अनुदान दिनेछौँ। अरू अब त्यो लेन छुट्याउने त्यस्ता कुराहरू त टोल विकास संस्थालाई दिएका बजेटहरूबाट पनि गर्न सकिन्छ। त्यसकारण त्यो अब त्यसलाई सिँगार्ने, जहाँसम्म मध्यम खालका जुन बिरुवाहरू लगाउने कुरा छ, वृक्षारोपण गर्ने दायाँ बायाँ बिरुवा उत्पादन गर्न हामी यहीँ टनेलहरू हामीले निर्माण गरिदिएका किसानहरूलाई नै हामीले बिरुवा उत्पादन गर्न हामी लगाएका छौँ। उहाँहरूले बिरुवा उत्पादन गरेपछि नगरपालिकाले खरिद गरेर ती बिरुवाहरू बिक्री गर्नेछ, उपलब्ध गराउनेछ र उहाँहरूले हरियाली कायम गर्न सक्नुहुन्छ। यस सृजनात्मक कामको योजना बनाउनु भएकोमा म देवीदत्तजीहरूसहित उहाँहरूको जुन साथीहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। तपाईँहरू अगाडि बढ्नुहोस्। जयकला पुनले अब नाली निर्माण गरिदिनुहोस् भन्नुभयो, हामी नाली निर्माण गरिदियौँ। अब नाली सबैतिर त निर्माण भएर सकिएको छैन। अब जहाँ जहाँ नाली निर्माण भयो त्यो ठाउँको पानी कट्यो, जहाँ हुन बाँकी छ अझै अझै कामहरू बाँकी छन् प्रगति टोलमा। त्यसकारण बाँकी कामहरूमा पनि हाम्रो ध्यान आकर्षण भएको छ। सानोतिनो कामहरू वडाको सिलिङबाट गरे पनि हुन्थ्यो होइन, सानसानो कामहरू पनि नगरमा पठाउने, नगरमा आउने कुरा राख्ने चलन छ। खास गरेर नगरबाट अलि नगर स्तरका अलि ठुला योजना कार्यान्वयन गर्ने, साना योजनाहरू वडा स्तरकै सिलिङबाट सम्पन्न गर्ने गर्दाखेरि त्यो अलि सुल्टो बाटो हुन्थ्यो। यो छ। परुवा माविको पूर्वतर्फ रङ्गशालाको पानी समेतले डुबान हुन्छ। हामीले लेखेर दिइयो, प्रक्रिया पुऱ्याइयो, सही गरियो, सबै गरेर बुझाइयो, भएन भने चाहिँ त्यो भएको छ। त्यही लेखेर बुझाएको टिकाराम दाईले प्रश्न गर्नुभएको, उहाँहरूले बुझाएको कारणले त प्रादेशिक सहरी विकास मन्त्रालयको सहरी विकास शाखाबाट त्यसमा 75 लाख रकम विनियोजन गरेको छ। मुर्गिया लुम्बिनी सडकको लगभग 300 मिटर जति, 250-300 मिटर जति सडक पेटी निर्माण गर्ने, नयाँ नाला निर्माण गर्ने, रङ्गशालाको पानी लोकमार्ग हुँदै खोलामा कटाउने, त्यो सबै योजना त्यसमा समावेश गरिएको छ। कोभिड सङ्क्रमणको कारणले अहिले त्यो काम हुन सकेको छैन। अब त्यसको म्याद थप भएर काम अगाडि बढ्ने छ, दसैँसम्म बन्ने अपेक्षा मैले गरेको छु। अब मनबहादुरजीले
यसमा टिकाराम अर्यालजीले गरेको प्रश्नमध्ये 3 र 4 को जुन घोलाको व्यवस्थापनको कुराहरू छ, के छ त्यही अन्तर्गत हो?
त्यो घोला छ एउटा ठुलो, त्यो घोला अलि सफा भएन, सफा 3मा सफा गरिएको छ, 4मा सफा एकपटक गरेको, फेरि सफा गर्नुपर्ने। अहिले यो पटक अब पानी छिट्टो आइहालेको हुनाले त्यति सम्भव भएन। त्यसलाई हामीले अब मतलब अन्तिम चौमासिकमा भन्दा पनि हिउँदमा नै त्यो सफा गर्ने कार्यक्रम अगाडि बढाउनुपर्छ अब आउने वर्षमा। त्यसलाई अब दुवैतर्फ मेसिनरी वाल लगाएर व्यवस्थित गर्न अहिले हाम्रो स्रोत साधनले सम्भव छैन। त्यसमा धेरै ठुलो पानी आउने, ठुलो बर्सात हुँदाखेरि खेतको पानीहरू आउने हो। त्यो पानीहरू यदि ढलको व्यवस्थापन सही ढङ्गले हुन सक्यो भने त्यसमा जाने पानी पनि न्यूनीकरण गर्न सकिन्छ। मनबहादुर थापाजीले झारबेरादेखि रनेउरा जाने सडकले निरन्तरता पाएन भन्नुभएको छ। हामीले लोकमार्गदेखि तल रनेउरादेखि अलि माथिसम्म हरियाली बस्ती सायद हो त्यो, त्यहाँसम्म त हामी निर्माण गरेका छौँ। त्यसपछि त्यो निरन्तर अगाडि बढ्न सकेको छैन। त्यसलाई यो आगामी वर्षमा अगाडि बढाउने प्रयासमा म रहेको छु। अहिले हाम्रो नगरपालिकाको नगरस्तरीय बजेट बचेर नगरस्तरीय योजना बनाउन सकेको अवस्था छैन। नगरस्तरीय योजना कृषि, पशु, शिक्षा, स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिक यी सबै नगरस्तरीय शाखाहरूमा खर्च हुन्छ। त्यसकारण नगरस्तरीय पूर्वाधार विकासको बजेट बनाउन सकेको अवस्था नभएको हुनाले हामीले त्यसमा बजेट विनियोजन गर्न सकेका छैनौँ। प्रादेशिक, सङ्घीय अथवा अरू कुनै योजनाबाट सम्बोधन गर्न सकेको खण्डमा त्यो सडकलाई निरन्तरता दिने कुरामा हामी छौँ, त्यसलाई अगाडि हामी बढाउनेछौँ। त एउटा समस्या के छ भने सबै ठाउँको सबैलाई सबै निर्माण अहिले नै चाहिएको छ। अब हामी मूल बाटो बनाउन सक्ने सामर्थ्यमा पनि छैनौँ, हामीसित स्रोत कम छ एकदम। तर नगरवासी दाजुभाइ दिदीबहिनीहरूको त सबै ठाउँमा सुविधा अहिले नै पुर्याइदिन पाए हाम्रो ठाउँमा पनि सुविधा अहिले नै भए राम्रो हुन्थ्यो भन्ने छ। हामी चाहिँ
अन्त बन्दै गर्दाखेरि
अलि पछाडि परेको ठाउँलाई बढी प्राथमिकतामा राखेर काम गरिरहेका छौँ। जस्तो रिङ रोडले सबै छेउ किनारमा रहेका गरिब विपन्न समुदायका बस्तीहरूलाई सबलाई लगभग नगरपालिकाको 70% भूभागलाई समेटेर गएको छ नि त। त्यो धेरै गर्वको योजना हुने हुनाले हाम्रो बढी ध्यान त्यसमा पनि छ। त्यहाँ सबै एकैचोटि सम्बोधन गर्न सकिने अवस्था छैन। तैपनि वार्ड नम्बर 4 मा हामीले मुर्गिया सिसौ डाँडा सडक पनि निर्माण गरेर तल पुर्याएकै छौँ। झारबेरा रनेउरा सडक पनि निर्माण आधा भन्दा बढी हामी निर्माण गरेका छौँ। त्यसै गरेर रामबस्ती करबला सडक पनि लगभग 80% भन्दा बढी निर्माण सम्पन्न गराइएको छ। मुर्गिया लुम्बिनी सडक सबै कालोपत्रे गर्ने सकियो। गएको वर्षसम्म सबैले मुर्गिया लुम्बिनी सडक बनाऊ, मुर्गियाले छिटो बनाऊ भन्ने थियो। मुर्गिया लुम्बिनी सडक बनाइयो, अब टोल टोलका सडक छिटो बनाऊ भन्ने छ। सडक पूर्वाधारमा हाम्रो बढी कार्यक्रमहरू पनि छन्, तैपनि सबैको माग एकैचोटि सम्बोधन गर्न सक्ने परिस्थिति छैन। हामीले कुनै पनि स्थानलाई विभेद नगरिकन काम गर्ने प्रयास गरेका छौँ। त्यसो गर्दा सबै ठाउँको काम त एकैचोटि सुरु हुन्न नि त। अब आफ्नो ठाउँको काम सुरु भएन भने अलिकति निराश हुने छ। अब अरू ठाउँमा विकास भएर मलाई के मतलब भयो, मेरो घर अगाडि भएन भन्ने खालको सोचाइ पनि हामीले राखेका छौँ। हामीले धैर्यता गर्नु सक्नुपर्दछ। प्राथमिकताका आधारमा कामहरू हुन्छन्, स्रोतको आधारमा कामहरू हुन्छ। हाम्रो स्रोत साधनले बलिया, ठुला, फराकिला र लामा बाटाहरू बनाउन सम्भव छैन। यसमा हामी प्रादेशिक र सङ्घीय सहयोग लिइकन उहाँहरूसँग समन्वय गरिकन कामहरूलाई अगाडि बढाएका छौँ। अहिले यसरी हेऱ्यो भने हाम्रा स्तर उन्नत सडकभन्दा कालोपत्रे सडक धेरै छन्। यो त हामीले कालोपत्रे गरेर नै भएको हो नि त। धेरै काम गर्दा गर्दै पनि सबै दाजुभाइ दिदीबहिनीहरूका मागहरू सम्बोधन गर्न सकिएको छैन। ती मागहरू पनि अब आगामी वर्षहरूमा सम्बोधन हुँदै जानेछन्।
दर्शकहरू, अब यति बेला हामी जुन यो कार्यक्रम यहाँ जुन प्रश्नको जवाब लिइरहेका छौँ त्यो अवस्थामा गर्दै गर्दा बाटो निर्माण ओल्तिर हुँदा पल्तिरकोलाई सरकारको विषय रहन्छ नै, किनकि विकास निर्माण उता भएको छ, मेरो घरमा पनि राम्रो भइदियो हुन्थ्यो भन्ने कुरा त रहनेछ, प्रश्न पनि त्यो खालको चाहिँ आएको छ। तर विशेष गरेर समग्रता हामी त्यही भन्न चाहन्छौँ, हामी जति ठाउँमा गएका छौँ प्रत्यक्ष रूपमा हामीले पहिला फोन गरेर भन्दा पनि त्यहाँ गएर भेटेका अथवा बाटोमा भेट हुने अथवा त्यहाँका अगुवाहरू जो सामाजिक सरोकार राख्ने अथवा फेसबुकमा स्ट्याटसहरू लेखेर सरकारको विषयमा उठान गर्ने व्यक्तिहरूलाई हामीले यो प्रश्न लिएका छौँ। फेरि हामी यो कार्यक्रमको अन्तिम प्रश्नको रूपमा चाहिँ हामी यी प्रश्न लिँदैछौँ।
हजुर नमस्कार, मेरो नाम जनक गुरुङ, म लखनपारा पटिया टोल विकास संस्थाको अध्यक्ष। यस टोल विकास संस्थाबाट परवा मन्दिर जाने बाटो आजसम्म, लखनपाराको बाटो आजसम्म कुनै पनि निकायको ध्यान गएको छैन र हाम्रो मेयर साहबको चुनावी एजेन्डा पनि थियो त्यो, र आजसम्म यत्रो वर्ष हुँदासम्म पनि कुनै निकायको त्यहाँ ध्यान नगएको हुँदा म विशेष गरेर चाहिँ सम्बन्धित निकायको चाहिँ ध्यान जाओस् भन्न चाहन्छु र यस टोलको बासिन्दालाई आएर उहाँले चाहिँ जवाफदेही हुनुपर्छ भन्ने मलाई लागिरहेको छ।
नमस्कार, म गङ्गाराम नेउपाने, लेडुवा कर्बला टोल विकास संस्थाको अध्यक्ष, सैनामैना 4। एउटा पुल, हाम्रो टोल एउटै, लेडुवा कर्बला टोल एउटै भएको हुँदाखेरि हामी आफ्नै टोलमा जाँदाखेरि पनि धेरै घुमेर जानुपर्ने स्थिति छ। एउटा टोलको चाहिँ आवास भएको छैन, त्यहाँ काम गर्न अलिकति असजिलो पनि भएको छ। त्यो हुनाले एउटा पुल निर्माण चाहिँ नि हाम्रो केराबारी, कर्बला केराबारीदेखि पारी गौडी जाने उसमा हामीले पुलको लागि माग पहिलेदेखि पनि गर्दै आएका हौँ। अब पनि हाम्रो माग त्यही रहनेछ र यसको सुनवाई होस्। रनौरा चोकदेखि हाम्रो कर्बला पुलसम्म यो अति नै सडक चाहिँ जीर्ण छ। यो सडकको लागि नगरपालिका, वार्ड दुवै तर्फबाट पहल गरेर यो बाटो बन्न अति जरुरी छ। हामी यहाँका टोलवासीहरूको यो आवाज हो।
नमस्कार, म यस सिसौडाँडा टोल विकास संस्थाको अध्यक्ष सैनामैना 4को। अब हाम्रो माग भनेको बाटोहरू हाम्रो यो रामबहादुर रावलको घरदेखि रामप्रसाद सापकोटाको घरसम्म हाम्रो पिच कालोपत्रेको माग छ। अनि त्यसपछि अरू त्यहाँ दोहोरो नालीको पनि माग छ। माग चाहिँ नगर प्रमुख चित्रबहादुर कार्कीसम्म।
नमस्कार, म हरि शर्मा गौतम, प्रगति बजार टोल विकास संस्थाको अध्यक्ष। यस टोल विकास संस्थामा रहेको समस्या पनि नगर प्रमुख समक्ष पुर्याउने जमर्को गर्दैछु। विशेष गरी सैनामैना नगरपालिका वार्ड नम्बर 3 को हाम्रो जुन मेयर साहबको घर छ त्योदेखि माथिको लाइन मन्दिरदेखि पछाडिको पानी हाम्रो चित्र क्याम्पस प्रमुख चित्र दाईको घरकोदेखि लिएर आचार्य मेडिकल हुँदै पश्चिमसम्मको पानीहरू आएर यहीँ प्रगति बजार टोलको पछाडिपट्टि आएर दुवैतिरको नाला जोइन भएर पानी बाहिर निस्केर यहाँनिरको डुबान भएको अवस्था छ। यो डुबान यहाँबाट सुरु भएर यहीँ हुँदै पश्चिम सिसौ डाँडा हुँदै सिसौ डाँडा हुँदै गएको छ र त्यहाँ सिसौ डाँडामा पनि हामीले नालीको लागि त्यहीँको उपभोक्ताहरू जिम्मा भएर हामीहरूले नगरमा एउटा राम्रो नाली निर्माण गरौँ भनेर एउटा योजना दिएका थियौँ। मेयर साहबले, हाम्रो नगर प्रमुखज्यूले हुन्छ म गर्छु भन्ने कुरा गर्नुभएको थियो र हाम्रो सम्पूर्ण पश्चिम सिसौ डाँडादेखि र यो प्रगति बजार टोलको बिच भागमा रहेको जुन नाली छ यसलाई चाहिँ विशेष रूपमा पहल गरेर भनिन्छ विकास बाटोसँगै सबैभन्दा पहिला ढलको विकास गर्नु नै पहिलो विकास हो। ढल जबकि मानिस खाना खाइसकेपछि उसलाई जसरी खाना खाँदै गर्दाखेरि खानाको आवश्यकता हुन्छ भने त्यसलाई विसर्जन गर्नको लागि ढलको आवश्यकता हुन्छ। त्यसैले विकास निर्माणमा सबैभन्दा ठुलो कुरा ढल भएको भएर त्यो ढलको नालीलाई चाहिँ नगर प्रमुखले निगरानी गरेर अथवा उच्च उसमा राखिदिएर त्यो गरिदिनु भयो भने हामी सम्पूर्ण प्रगति टोल बजार टोलवासी लगायत पश्चिम सिसौ डाँडा टोलवासीहरू सम्पूर्ण हामी आश गरेका छौँ र गर्नुहुनेछ भन्ने पनि हामी आश गर्दछौँ। हस्, धन्यवाद।
हेलो, नमस्कार। म भेषराज भण्डारी, रामनगर टोल विकास संस्थाको अध्यक्ष। र रामनगर टोल विकास संस्थामा चाहिँ त्यो नाली निर्माणपछि अलिकति डुबानको समस्या देखिएकोले सो नाली निर्माणलाई चाहिँ पूर्वपट्टिको भागमा, लुम्बिनी रोडको पूर्वपट्टिको भागमा नाली निर्माण छिटोभन्दा छिटो योजना पारिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
हामीले अन्तिम प्रश्नको रूपमा यो जुन सैनामैना 4मा रहेका आम जनताहरूसित जुन प्रश्न लिएका छौँ, विशेष गरेर फेरि पनि त्यही छ, हामी जनकजीबाटै सुरु गर्छौँ।
जनक गुरुङजीले लखनपारा बोलबम सडक निर्वाचनमा घोषणापत्रमा राख्नुभएको थियो, निर्माण गर्नु भएन, अझैसम्म भएन भन्नुहुन्छ। यतिखेर निर्माण भइरहेछ। अहिले सडक मर्मत सम्भार कोष मार्फत त्यसलाई कालोपत्रे गर्ने योजना यो असाढसम्म स्वीकृत छ। त्यो उहाँलाई थाहा नभएर हो, त्यो अहिले यतिखेर निर्माण भइरहेको छ। त्यस्तै गरी गङ्गारामजीले अब गौडी त्यो लेणुवाको पश्चिमपट्टि, उहाँहरूको कर्बलाको दक्षिणपट्टि गौडीमा अब गाई भैँसी चराउन लैजानलाई होला सायद, पुल निर्माण भन्नुभएको छ। अहिले पुल निर्माणमा हाम्रो ठुला बस्तीहरू जोड्नलाई त गाह्रो छ, त्यसकारण दुईटा वडा जोड्ने, ठुला बस्तीहरू जोड्ने ठाउँका पुल निर्माण अहिले हाम्रो प्राथमिकतामा छन्। यो कुरालाई उहाँले बुझ्नुहुनेछ। त्यसै गरी रनबेरा चौकदेखि करबला पुलसम्मको बाटो स्तर उन्नत गर्ने कुरा छ। यो स्तर उन्नत हामी यो असाढभित्रै गर्ने योजनामा छौँ। सिसौ डाँडा रामबहादुर रावलदेखि रामप्रसाद सापकोटाको घरसम्म दोहोरो नालीसहित सडक भन्ने कुरा सिसौ डाँडा टोल विकास संस्थाको अध्यक्ष बहिनीले उठाउनु भएको छ। अहिले अघि नै मैले भनेको थिएँ, अहिले हाम्रो नगर स्तरीय योजना हामी मा काम गर्न सक्ने अवस्थामा छैनौँ। नगर स्तरीय बजेट सडक पूर्वाधारमा वितरण गर्न सक्ने अवस्थामा छैनौँ। त्यसकारण हामी जे जति हुन्छ वडाको सिलिङबाट साना सडकहरू निर्माण गर्ने हो। हामीले त मूल सडक नै कम्प्लिट गर्न सकेका छैनौँ। हामीले मुर्गिया सिसौ डाँडा सडकलाई नै रामबहादुर रावलको घर पुर्याउन सकेका छैनौँ। अब रामबहादुर रावल घरबाट सापकोटाजीको घरतिर त त्यो त पछिको कुरा भयो। त्यस कारण मूल सडकमा नै हाम्रो ध्यान केन्द्रित रहेको कुरा म टोल विकास संस्थाको अध्यक्षज्यूलाई आग्रह गर्न चाहन्छु। त्यसै गरी हरि गौतमजीले अब 3 नम्बर वडाको पानी 4 नम्बर वडामा आयो र बढी 4 नम्बरतिर अलिकति डुबान जस्तो देखियो भन्नु, डुबान त के हो र, पानी बढी आउँदाखेरि देखिने हो, एकछिनपछि कटेर जान्छ।
नालाहरूको व्यवस्था।
तर अब खाली देखिरहेको जमिन पानीले ढाक्दाखेरि हामीलाई एकछिन के हुने हो जस्तो पनि लाग्न सक्छ। अब पूर्व पश्चिम लोकमार्गको डिपिआर सम्पन्न भइसकेको छ र पूर्व पश्चिम लोकमार्ग को सडक सुधार आयोजना सञ्चालनमा आउँदैछ। यो आर्थिक वर्ष 78-79 मा ठेक्का व्यवस्थापन भएपछि मेरो विचारमा हाम्रो नगरपालिकामा काम सुरु हुनेछ र यो सडक 6 लेनको सडक निर्माण हुँदा नयाँ नालाहरू बन्नेछ। वार्ड नम्बर 3 को पानी 4 मा जाने छैन। यदि अर्को वर्ष यो 78-79 मा पूर्व पश्चिम लोकमार्ग ठेक्का लाएर काम हुने अवस्था आएन भने हामी सडक डिभिजन कार्यालय मार्फत मुर्गियाको पानीलाई घमा नदीमा खस्ने गरी उत्तरतर्फ नाला बनाएर यो 4तिर 3 को पानी नजाने प्रबन्ध गर्न खोजेका छौँ। त्यसको लागि अहिले केही नाला बनेकै छ र घमासम्म यो मुर्गियादेखि घमासम्म नाला पुर्याउन बाँकी छ। यदि सडक पुनर्निर्माण हुने भएन भने त्यो नालालाई कम्प्लिट गरेर आगामी वर्ष यो डुबान नहुने परिस्थिति निर्माण गरिनेछ। भेषराज भण्डारीले भन्न खोज्नु भएको नाली निर्माणपछि डुबान, सडक निर्माणपछि नाली डुबान भयो कि नाली निर्माणपछि डुबान भयो भन्ने के को कुरा गर्नुभयो, मैले अलि यो राम्रोसँग बुझ्न सकिनँ। त्यसकारण यो विषयमा बुझेर जवाफ दिउँला। हामी फेरि पनि मेरो सबै नगरवासी दाजुभाइ दिदीबहिनीहरूमा आग्रह के छ भने हाम्रो स्थानीय स्रोत कति छ यो कुरा हामी यो कुरा बुझ्न सक्न पर्यो र त्यसबाट हामीले कति काम गर्न सक्दछौँ। त्यो स्थानीय स्रोतलाई नै ध्यानमा राखेर वडामा सिलिङहरू दिएको हुन्छ, यो वडाको निर्माण विकास निर्माणलाई यतिमा गर्नुहोस् भनेर। अब नगरमा त्यस्तो छुट्टै नगर स्तरीय योजनाहरू बनाएर विकास गर्ने बजेट रहेन। किन रहेन भन्दा हामीले सालझन्डी ढोरपाटन बस पार्क निर्माण गर्दैछौँ, मुर्गियाको स्टेडियम निर्माण गरिरहेका छौँ, क्रिकेट स्टेडियम निर्माण गरेका छौँ, औद्योगिक ग्राम निर्माण गरिरहेका छौँ, त्यस्तै गरी हामी कोल्ड स्टोर निर्माण गरिरहेका छौँ, हामी बिउ भण्डार केन्द्र निर्माण गरिरहेका छौँ। यस्ता धेरै योजनाहरू लागत साझेदारीमा छौँ। क्याम्पस निर्माण गरिरहेका छौँ, विद्यालय निर्माण गरिरहेका छौँ। त्यसमा हाम्रो लागत साझेदारीमा हाम्रा योजनाहरू छन्। त्यो लागत साझेदारीमा नगर स्तरीय बजेट ती योजनाहरूको सङ्घ र प्रदेशका योजनाहरूसित जुन म्याचिङ गर्ने हाम्रो प्रतिशत हुन्छ त्यसमा जान्छ। र कृषि शाखा, पशु शाखा, शिक्षा, स्वास्थ्य, महिला बालबालिका, ज्येष्ठ नागरिक यो सबै पनि चलाउन पर्यो। त्यसकारण नगर स्तरको बजेट यो सबै कुरामा नै लगभग नपुग भएको अवस्था छ।
त्यो भएर वडाको विकास गर्नलाई अब सानसाना विकासहरू गर्नलाई वडालाई सिलिङ दिएको कारण त्यो हो। त वडालाई दिएको सिलिङ अपर्याप्त छ। वडालाई त एकैचोटि 10 करोड 20 करोड चाहिने योजनाहरू छन्। हामी अब 60-70 लाख रुपियाँ दिइरहेका छौँ, 50-60 लाख रुपियाँ दिइरहेका छौँ। हामीले त्योभन्दा बढी रकम दिन सिलिङ पनि पुग्दैन। त्यसकारण हामी सबैका मागहरू एकैचोटि सम्बोधन नभएका हुन्। अहिले हामी केमा जानुपर्छ भने माटे बाटो छ भने त्यसलाई स्तर उन्नत गर्ने, स्तर उन्नत भइसकेको सडकलाई कालोपत्रे गर्ने क्रमशः गर्दै जाने नीतिमा नै हामी जानुपर्दछ र सडक निर्माणमा मूल सडक पहिला निर्माण गर्ने र त्यसपछि शाखा सडक निर्माण गर्नेमा जान सक्नुपर्दछ। मूल सडक बन्दै छैन, अब शाखा सडक पहिला बनाऊँ भन्दाखेरि त्यो यो बस्ती स्तरका छलफलहरूमा, टोल स्तरका छलफलहरूमा वडाले योजना तर्जुमा गर्दा सहमति नहुने, कुरा नमिल्ने, अलि टाइम लाग्ने कारण पनि यी सब कुराहरूले गर्दा हुन्। जुन वडामा योजनाहरूको प्राथमिकरण गरेको छ र प्राथमिकतामा आधारमा यो वर्ष यो काम गरौँ, अर्को वर्ष अर्को काम गरौँ भन्ने हिसाबले सबै टोलको सहमति भएको छ। त्यसमा सबै क्षेत्रको पालो एकपटक आउँछ, 5 वर्षमा सबै क्षेत्रको पालो आउँछ। यता थोरै उता थोरै, अलिकति उता अलिकति उता भनेर यो सानो सानो इकाइमा रकम बाँड्ने कुराले तत्कालीन अवस्थामा केही महिनाको लागि काम चलाउ काम गर्न सकिन्छ, तर देखिने गरी दिगो निर्माण गर्न सकिन्न। यो कुरामा अलिकति सबै दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो जनप्रतिनिधि साथीहरूले सम्झाउन सक्नुभएको छैन। टोल विकास संस्थाका अध्यक्षज्यूहरूले पनि अब आफ्नो टोलका दाजुभाइ दिदीबहिनीहरूलाई सम्झाउन र आफूले पनि सम्झिन गाह्रो भइरहेछ। तपाईँ टोल विकास संस्थाको अध्यक्ष भएर के गर्नुभयो भन्ने कुराहरू आउँछ। अब बुझेर तर्क त सबैबाट हुने कुरा भएन। त्यो टोल विकास संस्थाको अध्यक्षज्यूहरूलाई पनि दबाब छ, स्थानीय जनप्रतिनिधिलाई पनि दबाब छ, नगर प्रमुखलाई पनि दबाब छ। हामीले दबाबकै बिचमा काम गरेका छौँ र दबाबकै बिचमा निष्पक्षतापूर्वक हामीसित भएको स्रोत साधनको न्यायोचित वितरण गर्ने र सकेसम्म सबैलाई सेवा सुविधा पुर्याउने कुरामा हामी लागिरहेकै छौँ। अघि मैले भने अझ नगरको बजेट त अहिले हाम्रो बोलबम मन्दिर बनाउँदैछौँ हामी 5.5 करोडको, त्यसमा पनि हाम्रो 2 करोड म्याचिङ भएको छ। त्यसकारण अब एउटा नेपालकै दोस्रो पशुपतिनाथ त्यत्रो ऐतिहासिक बोलबम धाम निर्माण नगर्न पनि भएन। 8 करोडमा हामी 2 करोड म्याचिङ गर्न पर्यो, ठेक्का निकाल्दा 5.5 करोडमा गयो। त्यसमा 30% रकम सैनामैना नगरपालिकाको हो। 30% रकम हामीले त्यहाँ बन्दोबस्त गर्न सकेनौँ भने त हामीले ठेक्का निकाल्न पनि पाइन्न, निर्माण गर्न पनि पाइन्न। त यस्ता कुराहरू छन् जसको कारणले गर्दाखेरि यो हामी यो टोल टोलका मागहरूलाई एउटा यथा समयमा उहाँहरूले भनेकै समयमा सम्बोधन गर्न सकिरहेका छैनौँ। विकास त समग्रतामा हुने हो, सांस्कृतिक क्षेत्रमा, धार्मिक क्षेत्रमा, ऐतिहासिक क्षेत्रमा, बालबालिकाका क्षेत्रमा, ज्येष्ठ नागरिकका क्षेत्रमा, अपाङ्गका क्षेत्रमा, महिला सशक्तिकरणका क्षेत्रमा, युवा स्वरोजगारका क्षेत्रमा, सबै क्षेत्रमा गर्न पर्यो नि त। अघि कोषराजीले उठाएको प्रश्नको फेरि मलाई याद आयो, युवा स्वरोजगारको लागि के छ भन्ने। अहिले हामी संयुक्त राष्ट्रसङ्घीय विकास कार्यक्रम UNDP सँगको साझेदारीमा 2 करोड रुपियाँ, 1-1 करोड म्याचिङ छ हाम्रो। 2 करोड रुपियाँमा इनोभेटिभ फन्ड हामी चलाउँदैछौँ। त्यसमा अहिलेसम्म के थियो भने वैदेशिक रोजगारी गुमाएका विदेशबाट लामो समयसम्म बसेर केही न केही सिप हासिल गरेर आएका, कुनै विषयमा एउटा दक्ष उहाँसित ज्ञान पनि छ, सिप पनि छ, तर त्यो त उहाँले छोडेर आउनुभयो। अब यहाँ त सुरु गर्न त उहाँसँग पैसा छैन। कसैले एकदमै राम्रो पिज्जा बनाएर खुवाइरहेको थियो होटेलमा, पिज्जा बनाउन एकदम राम्रो नलेज छ, केक बनाउन राम्रो एकदम एक्सपर्टिज हुनुहुन्छ भने अब केक बनाउने व्यवसाय यहाँ सुरु गर्नलाई उहाँसँग पुँजी छैन भने अब हामी दिन सक्छौँ। राम्रो स्पेसल मोमो पिज्जा बनाएर चोक चोकमा सर्भिस दिने एउटा मुभेबल डेलिभरी भ्यानसहित गर्न चाहनुहुन्छ भने त्यसमा हामीले थोर बहुत उहाँलाई पुँजीगत सहयोग गर्न सक्छौँ।
फेरि त्यसमा त तपाईँले फेरि बाटोमा चाहिँ त्यसलाई राख्न त दिनुहुन्न फेरि।
मुभेबल भनेको मैले भनिरहेको छु, त्यो एक आध घन्टा राख्नुहोस्, निश्चित समयमा सर्भिस दिने, लैजाने, त्यहाँ स्थायी रूपमा त सडकमा त हामीले जाम गर्न सकिन्न।
हजुर,
अहिले बाख्रै पाल्नुहोस्, भैँसी नै पाल्नुहोस्, तरकारी नै उब्जाउनुहोस् भन्यो भने त त्यो क्षेत्रमा ज्ञान नभएको, बाहिर जाँदाखेरि त्यो काम नगरेको, त्यो नसिकेको मान्छेले त गर्न सक्दैन, आफ्नो लगाव नभएको काम त गर्दैन। त्यस कारण अहिले हामीले त्यो कोषलाई परिमार्जन गरेर के सिप राम्रो आइरन गर्ने एक्सपर्टिज हुनुहुन्छ भने एउटा आइरन किन्नुहुन्छ, टेबल किन्नुहुन्छ, एउटा कोठा भाडा लिनुहुन्छ, उहाँलाई हामीले त्यो सामग्री जुटाउनको लागि हामी सपोर्ट गर्छौँ। प्रोफेसन चलो, ड्राई क्लिनर्स चलाउनुहोस्, ड्राई क्लिनर्समा राम्रो नलेज भएकोले त्यो त्यसमा हामी सपोर्ट गर्छौँ। अब मैले नर्सरी सुरु गर्छु, मैले अब बेर्नाहरू उत्पादन गरेर बेच्छु भने त्यो नलेज छ भने हामीले उहाँलाई टनेल निर्माण गर्न त्यसमा हामी सहयोग गर्छौँ। त यो हिसाबले अहिले हामीले यो स्वरोजगार बनाउनको लागि आफूसित भएको जुन नलेज स्किल छ त्यसलाई यदि उत्पादनमा त्यो आफ्नो नलेज स्किललाई उपयोग गर्नको लागि एउटा न्यूनतम पुँजीगत सहयोग गर्नको लागि इनोभेटिभ च्यालेन्ज फन्ड हामी चलाउँदैछौँ। यसबाट पनि स्वरोजगार हुन सकिन्छ। म सबै सैनामैनावासी त्यस खालको ज्ञान सिप भएका दाजुभाइ दिदीबहिनीहरूलाई हाम्रो यो सेतो गुराँस बाल विकास संस्थाले सहजीकरण गरेको छ, त्यस मार्फत दिने सूचनाहरूलाई ख्याल गर्न र त्यो कार्यक्रममा सहभागी हुनको लागि आग्रह गर्न चाहन्छु। त्यसमा आफूले पनि लगाउनु पर्ने हुन्छ, तर उहाँहरूलाई हामीले मोटिभेसनको लागि पुँजीगत सहयोग हामी गर्नेछौँ। यस हिसाबले पनि रोजगारीमा वृद्धि गर्ने हाम्रो योजना छ भने केही ठुला योजनाहरू हाम्रा सम्पन्न हुँदैछन्। ठुला योजनाहरू सम्पन्न भएपछि पनि स्थानीय रोजगारीमा वृद्धि हुनेछ। औद्योगिकरण, औद्योगिक ग्राम बन्दैछ, औद्योगिक ग्रामले स्थानीय रोजगारीमा वृद्धि गर्नेछ। व्यावसायिक क्षेत्रहरू बढ्दैछन्, त्यसले वृद्धि गर्नेछ। बिस्तारै त हामी सहरीकरणमा अगाडि बढ्दैछौँ र हाम्रा ठुला ठुला परियोजनाहरू अब 1.5 अरबको बहुद्देश्य बाँध सुरु हुँदैछ। अरू ठुला परियोजनाहरू पनि हाम्रा रिफ्रेस सेन्टर लगायतका उहरू पनि हाम्रा सम्पन्न हुँदैछन्। समयक्रममा बिस्तारै योजनाहरू सम्पन्न हुँदै जाँदा र सञ्चालनमा आउँदै गर्दा त्यसले रोजगारीका अवसरहरू पनि सिर्जना गर्दै जान्छ र हामी बिस्तारै बेरोजगारहरूको सङ्ख्या पनि घट्नेछ। वैदेशिक रोजगारमा जानै पर्ने जुन बाध्यता छ, जुन समस्या छ, यसबाट पनि साथीहरूले मुक्ति पाउँदै आफ्नै ठाउँमा आफ्नै देशमा एउटा रोजगारीको अवसर पाउने वातावरण बन्दै जानेछ। हामी अपेक्षा पनि गरौँ। नगरपालिकाभित्रको दाजुभाइ दिदीबहिनीहरूको जुन एकताबद्ध प्रयासद्वारा जुन हिसाबले हाम्रो काम अगाडि बढेको छ, यो धेरै नै उत्साहप्रद छ। यसले छिटै नै राम्रो नतिजा ल्याउने अपेक्षा गरिएको छ। तर हामी सबैले सकारात्मक भएर सोच्न सक्नुपर्दछ र सकारात्मक भएर एकताबद्ध ढङ्गले अगाडि बढ्न सक्नुपर्दछ। तब मात्रै यी सबै नतिजाहरू हामीले पाउँदै जान सक्छौँ।
यति बेलासम्म हामी जुन यो जनताको सरकारको विषय र जनताको चासोको विषयमा रहेर जुन प्रश्नको चाहिँ उत्तर लिएका छौँ, विशेष गरेर यसले चाहिँ समाजलाई फाइदा नै गर्छ, हामीलाई पनि फाइदा नै गर्छ, किनकि यसले चाहिँ दीर्घकाल रूपमा हामीले कुन बाटोमा जाँदैछ, नगरपालिका कुन बाटोमा जाँदैछ र हामीले जुन सूचनाहरू प्राप्त गरेका छौँ ती सूचनाहरू सही थिए कि गलत थिए भन्ने विषयमा पनि यसले तपाईँलाई पक्कै पनि प्रश्न पार्यो होला र तपाईँमा भएका मनमा भएका जिज्ञासाहरू पनि यो कार्यक्रम मार्फत अथवा यो प्रश्नबाट तपाईँले क्लियर हुनुभयो होला भन्ने हामीले अपेक्षा गरेका छौँ भन्दै नगरपालिकाज्यू हामी पनि बिदा हुन्छौँ।
हस्, धन्यवाद।
साझा टेलिभिजन हेर्नुहुने सम्पूर्णलाई विशेष धन्यवाद दिँदै यसमा सुझाव अथवा सल्लाह अथवा केही प्रश्नहरू जिज्ञासा छ भने हाम्रो यो साझा टेलिभिजन एचडीको कार्यालय अथवा हामी स्वयंलाई फोन गरेर या सोसल मिडिया मार्फत या कुनै मार्फत पनि तपाईँले हामीलाई खोज्न सक्नुहुन्छ, त्यो जिज्ञासा राख्न सक्नुहुन्छ भन्दै म कार्यक्रम प्रस्तुता भुवन जोशी पनि यहाँदेखि बिदा हुन्छु। हस्त धन्यवाद, नमस्कार।